तपाईँको त्यो देश लुटेका सम्पत्ति त विदेशबाट ल्याउनुपर्छ, छोड्नुहुन्न यिनलाई।
कहिलेसम्मको को कोसँगको सम्पत्ति छानबिन गर्ने निर्ममतापूर्वक गर्नुपर्छ। करप्सनको कारणले यो देश यस्तो स्थितिमा भएको। पद व्यापारमा, नीतिगत निर्णय व्यापारमा, स्वार्थमा संरक्षण भइसकेपछि सबै कुरा पैसामा कन्भर्ट भएपछि न सही मान्छे आउन सक्छ, न सही योजना बन्न सक्छन्, न मुलुकको विकास हुन सक्छ।
कमसे कम high profile head of the स्टेटलाई हैन कारवाही हुन्छ भन्ने कुराको एउटा नजिरको सुरुवाती भएको छ र ढिलो चाँडो हो।
अह नजिर बसालिदिनु भयो।
अब धेरै मित्रहरू
त्यसमा सरकारले दमन गर्यो, त्यसको परिणाम अत्यन्तै नराम्रो भयो। नेपालको इतिहासमा एकै दिनमा नेपाल जल्यो, खरानी भयो, युवाहरूको लास जमिनमा ढल्यो, मरे, मासाकर भयो।
एकै दिनमा त्यति धेरै मान्छे मरे, त्यो म्यासाकर हो एक
अह
यो देश जसले लुटेका छन् उनी मरेर गइहाले भने उनका सन्ततिलाई पोल्नेवाला छ, बाँचिहालेछन् भने यिनको बाँतै बिजोग हुन्छ, लेखेर राख्नुहोस्।
अह उहुँ, उहुँ।
तस्करी, भ्रष्टाचार र बिचौलियाको बारेमा हामीले सडकदेखि सदनसम्म उठाइरहेका थियौँ आवाजहरू, तर सरकारले न सडकका कुरा सुन्यो न सदनका कुरा सुन्यो। तल्लो तहसम्म इन्फेक्टेड भइसकेको छ, हाम्रो आवाज कसैले सुनेन, भएन।
सुन्ने कोही भएन।
एउटा मान्छेमा उकुस मुकुस भयो, त्यो परिस्थितिको आकलन नगरिकन यो निर्णय भयो, यसले कुन अवस्था ल्याउँछ भन्ने कुरा
आइदर लोग्ने मरिसकेपछि श्रीमती जेलभित्र अथवा बाँच्दै हो कि अरू चाहिँ जो श्रीमती हुँदा हुँदै श्रीमान हो कि अथवा छोरो हो कि को हो, जेलभित्र धेरैको बास हुनेवाला छ।
अह
तपाईँ हेर्दै जानु, जेलको साइज बढाउने मात्रै हो, यिनका अधोगति आइहाल्छ र स्वर्गीय भए पनि तिनका परिवारको सम्पत्ति तान्नुपर्छ हामीले।
हामीले
जसको सरकार बने पनि तिनै बिचौलिया केन्द्रमा हुन्छन्।
होइन। जुनसुकै पार्टीको सरकार बने पनि ती 9-10 जनाको हुन्छ अहिलेसम्म, तिनै नै देखिन्छन् जुनसुकै सरकार बने पनि। भ्रष्टाचार मेन्टल्ली स्ट्रक्चरमा छ, भ्रष्टाचार सोच नै भ्रष्टाचार।
नेता मात्रै होइन नि, थोरै नेताहरूले देशलाई लुट्ने काम गर्नु भएको छ।
उहुँ, उहुँ, उहुँ।
त्यसभित्र करोड रुपियाँ करप्सन भएको छ भने टोटल नेताहरूले 10 लाख 90 लाख रुपियाँ चाहिँ high level high profile bureaucrats, police, high profile कर्मचारीहरूले 90% करप्सनको पैसा चाहिँ जो राखेको छ। उनले अरबौँ रुपियाँ पैसा चाहिँ विदेश लगेर राखेको छ। योभन्दा अगाडिका अख्तियार प्रमुखहरूको, अख्तियारमा काम गरेका हाई प्रोफाइल मान्छेहरूको, सचिवहरूको, भन्सार अधिकृतहरूको, राजस्वमा चाहिँ काम गरेका टप हाई प्रोफाइलहरूको तपाईँले सम्पत्तिको छानबिन गर्नुभयो भने नेपालको लगभग 25-30 वर्षको बजेट बराबर पैसा आज पनि यिनीहरूको चाहिँ जो यिनीहरूले लुटेर लगेका छन्, अकुत सम्पत्ति त्यहाँ छ।
अहिले त हाम्रो मुलुक जम्मा 9-10 जनाका निम्ति हो। तपाईँलाई हामीले धेरैले गाली गर्छौँ नि, 9-10 जना बिचौलियाका, उनीहरूले हतियार किन्छन्, उनीहरूले जग्गा किन्छन्, उनीहरूले हस्पिटल चलाउँछन्, उनीहरूले स्कुल चलाउँछन्, उनीहरूले जमिन बेच्छन्, होइन। उनीहरूको कारणले गर्दा नीतिगत निर्णयमा उनीहरूकै इन्फ्लुएन्स हुन्छ, न त्यहाँ जनता हुन्छ, त्यहाँ न मुलुक हुन्छ। यस्तो स्थिति गरेर भएको
यो भुटानी शरणार्थी काण्ड मेरो क्षेत्रको काण्ड हो। पैसा ठुलो एमाउन्ट चाहिँ जसले खाए ती मान्छेहरू अहिले राज्य सत्ताको सञ्चालक हाई प्रोफाइल ठाउँहरूमा छन्। नेकपा एमाले र स्पेसली नेपाली काङ्ग्रेस र नेकपा माओवादीका नेताहरूलाई एउटा प्रश्न सोध्न चाहन्छु, तपाईँहरूसँग दम छ यो भुटानी शरणार्थी काण्डको रियल फाइल खोल्ने हैसियत राख्नुहोस् प्लिज, म तपाईँहरूको जीवनभर अनुयायी हुन चाहन्छु।
पैसा उड्यो, त्यसरी पैसा डढेका भिडियोहरू आए, डलर अमेरिकन डलरहरू हावामा उडेको देखियो।
होइन। यसलाई चाहिँ नि आए भनियो भन्नुभन्दा पनि छिटोभन्दा छिटो जो छानबिन गरेर शब्दहरू खेलाउनुभन्दा छानबिन गरेर छिटोभन्दा छिटो जनताका सामु ल्याउनु पर्यो।
हजुर,
कसकोमा कति पैसा छ, कसले कति गर्यो, कसोमा कति पैसा जल्यो, होइन। यो तर हामीले हिसाब निकाल्न सक्छौँ नि त। त्यसको आधारमा जसले गल्ती गरेको छ उसलाई कारवाही गर्न पर्यो। राष्ट्रका सामुन्ने, जनताका सामुन्ने, हाम्रो समाजका सामुन्ने कुनै पनि अपराध गर्ने मान्छेलाई क्षमा हुनु हुँदैन। अझ ठुलो मानिसहरू जसले समाजको नेतृत्व गरे, समाजलाई नेतृत्व गर्न अगाडि गरे, उनीहरूलाई अझ ठुलो, सबैलाई समान कानुन होइन, जसले मुलुक बिगारे उनीहरूलाई ठुलो कानुन लगाएर कारवाही गर्नुपर्छ भन्ने लाग्छ। यदि मुलुक बनाउने हो भने छानबिन मात्रै गरेर होइन, त्यसको रिजल्ट ल्याएर सबैलाई कारवाही गर्नु पर्यो जसले गल्ती गरेको छ। जनताको ट्याक्स, जनताको रगतलाई दुरुपयोग गर्ने कोही पनि क्षम्य हुँदैन, सबैलाई कारवाही गर्नुपर्छ भन्ने। सबै क्षेत्रमा करप्सन छ। पाएसम्म नेपालमा नखाने मैले कमै देखेँ, पाएसम्म अरूको चाक्री नगर्ने मान्छे कमै देखेँ। सबैले पैसाले सबैको स्वाभिमान किनिएको देश कुनै देश छ भने नेपाल हो भन्ने कुरा मैले देखेँ।
भुटानी शरणार्थीको फाइल कुनै दिन फेरि रिखुल्छ, खोल्नुपर्छ, यो हाम्रो माग हो। जे जे मान्छेहरूको नाम अहिले सिनमा आइरहेछ नि, यी त कोही होइन। 98% पैसाको भोल्युम अहिले चाहिँ लुकेर बसेकाहरू, भिभिआइपीहरू, राज्य सञ्चालकहरूका परिवारका सदस्यहरू, पूर्व
अह
मन्त्री भएका
राज्य सञ्चालकहरू, मन्त्री मात्रै होइन, पूर्व प्रधानमन्त्री, अहिलेका प्रधानमन्त्रीका वरिपरिका मान्छेहरू पनि तानिन्छन्, स्वयं प्रचण्डजीको चाहिँ वरिपरिको पनि तानिन्छन्, 3-4 जना सांसदहरू पनि तानिन्छन् भन्ने कुरा मलाई राम्रो जानकारी छ, म नाम भन्न चाहन्न।
उहुँ। अह अँ।
तिमी जतिसुकै शक्तिशाली भए पनि तिमीले सँगै मुलुकलाई सँगै लिएर जान सकेनौ, जनतालाई सँगै लिएर हिँड्न सकेनौ, मुलुकलाई सम्पन्न जनतालाई सम्पन्न गराउन सकेनौ भने तिम्रो व्यक्तिगत सम्पन्नताले, तिम्रो व्यक्तिगत ठुलो घरले सुरक्षा प्राप्त गर्न सक्दैन। वरिपरि झुपडी राखेर बीचको ठुलो तिम्रो घर सुरक्षित हुन सक्दैन भन्ने कुरा मैले जो सदनमा भनेको थिएँ त्यसैलाई पुष्टि गर्छ।
अनुसन्धान गर्ने निकायको हाई प्रोफाइल ठाउँमा साथीहरू छन्। हाई प्रोफाइलमा कसले आँट गर्ने? पुलिसको डिएसपीले आँट गर्छ, एसपीले, इभन आइजीले आँट गर्दैन। अहिले आइजिपीसम्मको लेभलले आँट नगर्ने घटनाहरू छन्। त्योभन्दा माथिल्ला लेभलका मान्छेहरू इन्भल्भ छन्।
अब यसको नजिरमा जाउँ न डाक्टर साहब।
जसले आइजी बनाउँछ त्यस्ता मान्छेहरू यहाँ इन्भल्भ छन्।
नेपालको हरेक क्षेत्र, राजनीति क्षेत्र मात्रै होइन, हरेक क्षेत्र चिन्तनमा सोचमा करप्ट भयो।
इन्दिरा राणा मगर त 2-4 महिना अगाडि नै हटाउन खोजेको थियो। डाक्टर शेखर कुमार उहाँले चाहिँ हाम्रो टिमले साइन गर्दैन भनेपछि रोक्या हो। भने इन्दिरा राणा मगरलाई फ्यालेर कि त एमालेको कि काङ्ग्रेसको कि कसैको हाल्नुपर्ने भयो।
संवैधानिक परिषदमा
यहाँ आफूले भनेको मान्ने यसम्यान।
हाम्रो सीमा सुरक्षा, सीमाको सुरक्षा हुन सकेन, त्यति बेलाको राजा वीरेन्द्रको सुरक्षा हुन सकेन, सेनाको नियन्त्रणभित्र रहेको सिंहदरबारको सुरक्षा हुन सकेन। त्यो लिडरसिपको कमजोरी हो कि हामीले हाम्रो सुरक्षा निकायलाई विदेशीलाई जिम्मा दिएका छौँ कि नेपालको हितमा निम्ति गरेका छौँ कि, वा सुरक्षा निकायभित्रको नेतृत्वको कमी कमजोरी हो कि, उहाँहरूको डर हो कि, उहाँहरूको नियत हो कि, यसको बारेमा हामीले पुनः छलफल गर्नुपर्ने समय आएको कुरा मैले महसुस गरेको छु।
जङ्गी अड्डाको 300 मिटरमा रहेको सिंहदरबार,
आजको मुलुकको प्रधानमन्त्रीले, आजको मुलुकको अर्थमन्त्रीले, आजका मुलुकका मन्त्रीहरूले, आजका यो मुलुकका नेताहरूले, टप लेभल नेताहरूले जसले पोलिसीमा हिट गर्न सक्छ, हरेक सेकेन्डमा, हरेक मिनटमा, हरेक घन्टामा नेक्स्ट डे भोलि हाम्रो इकोनोमीलाई कसरी रेज गर्ने, हाम्रो ल एन्ड अर्डरमा के प्रब्लम छ, हाम्रो न्यायालयमा के प्रब्लम छ, त्यही सर्वोच्चमा मुद्दा चाहिँ होइन। कुनै नागरिकले 10 वर्षमा फैसला हुँदैन, कसैको 5 वर्षमा पालो आउँदैन। म जस्ता मान्छेको सुन्नुहोस् न, म जस्ता मान्छेको 3.5 वर्ष 4 वर्षमा पालो आएन, अनि कसैको 7 दिनमा पालो आउँछ।
मान्छे मरेर गइसक्यो, मुद्दाको पालो आएको छैन।
माफ गरी बक्सियोस्, यो राजनीतिक दलको कार्यालय होइन, यो सर्वोच्च हो, जनताको आस्थाको धरोहर हो।
पृथकीकरणको सिद्धान्तले रोक्छ नि डाक्टर साहब।
यहाँ सबै नागरिकलाई समान हैसियतले व्यवहार हुनुपर्छ।
सरकारको अकर्मण्यता, कार्यशैली, उसको व्यवहारले गर्दाखेरि मुलुकले सफर गर्यो, त्यति मात्रै।
त्यस पछाडि बनेको यो अन्तरिम सरकार, सुशीला कार्कीको नेतृत्वमा बनेको सरकारलाई कसरी हेर्नु भएको छ त?
अहिले धेरै प्रश्न उठाउने ठाउँहरू छैन। आफूले चलाउन पनि नसक्ने, आफूले काम गर्न पनि नसक्ने, संविधानलाई अगाडि बढाउन पनि नसक्ने, जनताका कुरा पनि नसक्ने, जनताको भावना बुझेर निर्णय पनि गर्न नसकेपछि उहाँहरूले राम्रो काम गरेर देखाउन पर्यो।
हाम्रा चेली छोरीहरूलाई नर्स बन्न पनि नदिने। कुवेत र चाहिँ साउदीमा जान्छु भन्दाखेरि 5 रुपियाँ सयकडा, 3 रुपियाँ सयकडा ऋण काटेका पैसा 1.5 लाखदेखि 3 लाखसम्म एयरपोर्टमा उठाउने। यो राज्यको नागरिक भए बापत उड्नको निम्ति उसले चाहिँ कर पेनाल्टी तिरेर तपाईँलाई घुसकाएर अनि उडाउनु पर्ने भनेपछि नेतृत्व के गर्दैछ त भन्दाखेरि नेतृत्व चेतना शून्य अवस्थामा छ।
हो
जनतालाई गरिब बनाइराखेन भने, जनतालाई राम्रो विषय पढ्न दियो भने त ऊ बाठो हुन्छ, उसलाई गरिब बनाइराखेन भनेदेखि त एयरपोर्ट लुट्न नपाइने भयो, अनि जनतालाई यहाँ चाहिँ नागरिकता बनाउँदादेखि जग्गा पास गर्दासम्म कमिसन उठाउन नपाइने भयो।
बाटो हुन्छ हो।
भनेपछि के गर्नु पर्यो त भन्दाखेरि शून्यतामा राख्ने, जनतालाई गरिब बनाइराख्ने, पढ्न नदिने।
केपी ओलीसित ज्ञान छैन भन्ने भन्न सक्दिनँ, उहाँले बुझ्नुभएको छैन भन्न मैले सक्दिनँ, उहाँसित इच्छा शक्ति छैन भन्ने भन्न सक्दिनँ। तर उहाँको आफ्नै बेलामा यति ठुला घटना हुँदा उहाँले नेपाली जनतासित क्षमा माग्नुपर्छ। अब अहमताले र दम्मले केही हुँदैन, सबै फुस्किसक्यो, के को अहमता? कमी कमजोरी भए हामीले मात्रै मुलुक चलाएका रहन्छौँ, आउने पुस्तालाई उहाँको अनुभव दिनुपर्छ। ल है, हामीले मात्रै मुलुक चलाएका रहन्छौँ, हामीलाई धेरै कमजोरी भएछन्।
अझ लाज नमानिकन नेताहरू त के भन्छन्, हाम्रो देशभित्र रेड एरिया खोल्नु पर्यो। यहाँ चिन्ता के भयो भन्दाखेरि पैसा आज कति उठ्यो, लुट्ने कहाँबाट, जलस्रोतबाट लुट्ने हो कि एयरपोर्टबाट लुट्ने हो कि तस्करीबाट लुट्ने हो कि ठेकापट्टाबाट लुट्ने हो कि सामान खरिद बिक्रीमा लुट्ने हो कि, चिन्तामा बढी नेताहरू नेतृत्व बढी लागेको हुँदाखेरि यस्ता नागरिकले दुःख पाए। यो पुस्ताले पचाउँदैन त्यो कुरा। अब
हाम्रा युवाहरूले हामीले भनेको विश्वास नगरेर विदेश किन जाँदैछौँ? हाम्रो देशको लिडरसिपको कमजोरी हो। एउटा नेतृत्व इमान्दार र इच्छा शक्ति भएन भने मुलुक अप्ठ्यारोमा पर्दो रहेछ। नेतृत्व इमान्दार नहुनु र उसमा इच्छा शक्ति नहुनुको कारणले यो भएको भन्ने हामीले बुझ्नु पर्दछ।
हामीलाई त हाम्रो अर्को पुस्ता अथवा हाम्रो लेभलसम्मलाई के चाहियो? आर्थिक विकास चाहियो। यो काङ्ग्रेस एमाले गठबन्धन सरकार हेर्दा काङ्ग्रेस एमाले गठबन्धन सरकार, अब म जस्ता काङ्ग्रेस सांसद रोएर हिँड्नु परेको छ, जसले देश पनि अलिअलि चाहिँ लुटेकै छन्, कर तिरेको ट्याक्स पनि करप्सन गर्ने यिनै खाने, बजेट पनि यिनै लाने, काङ्ग्रेस पार्टीलाई नि प्राली बनाइदिए, यिनीहरूको गठबन्धन पनि प्राली भइसक्यो। जनता चाहिँ घर घरमा बाटो पुर्याउने नपुर्याउने, खानेपानीको व्यवस्था गर्ने कि नगर्ने, स्वास्थ्यमा चाहिँ बिमाको पैसा दिने कि नदिने, जनतालाई गोली खाने, सिटामोल खान पाएको छैन जनताले, एन्टिबायोटिक खान पाएको छैन, किडनी ट्रान्सप्लान्ट गर्न पाएको छैन, गर्ने कि नगर्ने, यिनीहरूलाई यो गर्ने अधिकार छैन। नागरिक समान हुन्, त्यो चाहे रोल्पाको होस्, चाहे रुकुमको होस्, चाहे काठमाडौँको होस्, चाहे तराईको होस्, या पूर्वको होस् या पश्चिमको होस्, हेकर होस्।
चाहे काठमाडौँको होस्।
एकै दिनमा हातमा कलम समाएर राष्ट्रिय झन्डा बोकेका, युनिफर्ममा रहेका हामी, यिनी त हाम्रा घरका सन्तान हुन्, यिनी त हाम्रा छोरछोरी हुन्।
युनिफर्ममा रहेका विद्यार्थीहरू।
तिनीहरूको रगत बहेको देख्दाखेरि त्यो नेपालको एउटा कालो दिन भन्न मिल्छ। आज चाहिँ नि गोली खाएर यत्र युवाहरू मृत्यु हुने त जसरी इतिहासमा योग मायाको सम्झना भइरहन्छ नि, यो पनि इतिहासमा रहिरहन्छ। जुन युवाहरूलाई मारियो, जसरी रगत भयो, त्यसमाथि चढेर उनका नाममा हाम्रा पुर्खाले सुम्पेको पुर्खाको निशानीहरूलाई जसरी खरानी बनाइयो नि, त्यो एउटा ठुलो षड्यन्त्र छ। सिंहदरबार जलाउनको निम्ति पहिले नै केमिकलहरू राखिएको थियो भनेर संसारै बनायो। यस्ता कुरा थाहा नपाउने यो त्यो सरकार, ती कर्मचारी, ती सुरक्षा निकाय, ती गुप्तचरहरू कस्ता रहेछन् त, मुलुक कति कमजोर भइरह्यो रहेछ भन्ने कुरा पनि हामीले अब रिपिट गर्नु हुँदैन।
एउटा मान्छे दुईपल्ट शपथ खाएपछि काम पुग्यो, जय नेपाल घर जाऊ। तपाईँ हेर्नुहुन्न, माओवादीमा प्रचण्डजी 30-40 वर्षदेखि अध्यक्ष हुनुहुन्छ। किम जोङ इल र प्रचण्डजीमा के फरक भयो त? केपी ओलीजीको सरकार, हाम्रो सरकार भनौँ न, यो गठबन्धनको सरकार, अब यो एयरपोर्ट यसरी क्याप्चर गरेर चाहिँ अहिले पनि यसरी माल प्र्याक्टिस भइरह होला भन्ने त हामीले सोचेका थिएनौँ नि त। हामीलाई छाँगाबाट झरेको अवस्थामा जनताको बिचमा जाँदाखेरि लाज मर्नु होइन, अनुहार छोपेर जानुपर्ने अवस्थामा पुर्यायो। म नेपाली जनतासँग माफ माग्न चाहन्छु अन बिहाफ अफ उहाँहरू, यो सञ्चालकहरूको तर्फबाट कृपया माफ गरिदिनु होला जनता। तपाईँहरूले हामीलाई दिएको मतको दुरुपयोग भयो, जानेर होस् नजानेर होस्, हामीले पनि लुटेराहरूलाई नै भोट हाल्यौँ।
लुट्नेले ठाउँमा बसेर लुटिराखेका छन् डाक्टर साहब, तपाईँले क्षमा मागेर के हुन्छ?
त्यस कारणले गर्दा म नेपाली जनतासँग क्षमा माग्न चाहन्छु। कृपया हामीले सकेका दिन यसलाई परिवर्तन गर्छौँ, हामीलाई चाहिँ गाउँमा आउँदा गाली नगर्दैन।
हाम्रो प्रधानमन्त्री चीनमा गएर जुन परेडमा सहभागी हुनुभयो, त्यसले गर्दा अरू शक्तिहरू, अरू राष्ट्रहरूलाई यसले अत्यन्तै ठुलो असन्तुष्टि बनाइदियो। यो असन्तुष्टिमा बच्चाहरू निस्के, नेपालको झन्डा लिएर सामाजिक सञ्जाल खोल, भ्रष्टाचारको अन्त गर भन्यो।
सरकारको धेरै विरोध नगर्नुहोस् है, सरकारको विरोध छ नि तपाईँलाई पनि डाक्टर साहब।
हो होइन होइन, नागरिक तपाईँका क्षेत्रका पनि हुन् र हाम्रा पनि नागरिक हुन्। काट्दा रगत रातो आउँछ, भाषा नेपाली हो। नागरिकता खोल्नुभयो भने सबैको नेपाली नागरिकता छ। नेताहरूले हामीलाई अलिकति रोक्न खोजेकोले हो, हामी च्यातिदिन्छौँ।
कर्मचारी सङ्ख्या 1 लाखभन्दा बढी छ। दिलराज खनालको आयोगले भनेको छ कि 60% कटौती गर भनेको छ, त्यो कटौती गर्नु पर्यो। संवैधानिक आयोगहरू धेरै छन्, त्यसलाई घटाएर 3टा गराउनु पर्यो। व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका। न्यायपालिका पनि हामीले राम्रो भएन, जनताको धेरै ठुलो गुनासो आयो। जसले संविधानको व्याख्या र संरक्षण गर्ने हो र जनतालाई न्याय दिने हो, त्यसमा पनि किनबेचको कुरा आयो। संविधानमा संशोधन गर्न पर्यो। त्यो संशोधनका निम्ति एक हप्ता लाभ हुन्छ कि 48 घन्टाका निम्ति हुन्छ, संसद बिउताएर यसलाई पास गरेर जानु हो भने यो अहिलेसम्मको रोग र विकृतिको अन्त हुन्छ। यत्रा धेरै मन्त्री, यत्रा धेरै संसदहरू बनाएर, कर्मचारी राखेर, यस्ता आयोगहरू बनाएर फेरि जोसुकै प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भए पनि चलाउन सक्दैन, किनभने आर्थिक रूपले हामी कसैको एजेन्ट बन्नुपर्ने हुन्छ, कसैको हात थाप्नुपर्ने हुन्छ। जुन दिन हामीले हात थाप्ने हुन्छौँ नि, त्यही दिन हाम्रो स्वाभिमान बिग्रिन्छ। 81,999 भोट ल्याउनेले हार्छ, 22,000 ल्याउनेले जित्छ नि। त्यो 21,999 ल्याउनेको पनि प्रतिनिधित्व गराएको हामीले फेरि यो सबाल्टर्न र यसको प्रतिनिधित्व गराउनु खोजेको। डेमोक्रेसीको कमजोर पक्षलाई हामीले मिलाउन खोजेको, हामीले अत्यन्तै राम्रो काम गरेको, तर यो ठुलो भयो।
तर मिलायो
विधिको शासन र प्रजातन्त्र चाहिन्छ भनेर उसले एकतन्त्रीय शासन व्यवस्था, शासन बन्दुकले गर्छ, बुलेटले गर्छ, मतले होइन। र न्यारेटिभ अब यो मुलुकमा केही भन्नुहुन्न भन्ने छ। इमान्दार र इच्छा शक्ति भएको नेता भएन। हाम्रो राजनीति सोचाइले इमान्दार र इच्छा शक्ति भएको नेतालाई रोक्न नसकोस्, अगाडि बढ्न दियोस्।
सानो घेरामा भएका नेताहरू, नेताले पाइगए आफूलाई भइगयो, नागरिकै होइन। दम हुनेले थुने हुन्छ, ठिक छ, I'm ready, थुने हुन्छ, मारे हुन्छ, अर्को जन्ममा फेरि जन्मिन्छु, मतलब छैन।
प्रतिस्पर्धा चलिरहेको छ अहिले हेर्नुहोस्।
तर नागरिकलाई समन्यायिक व्यवहार हुनुपर्छ। अपराधीकरण भएको छ, यिनीहरूको मनोबल बढेको छ, यिनीहरूले देश पनि लुटेका छन्, अति भयो नि यार।
भनेपछि शेरबहादुर देउवाले गल्ती गरेको रहेछु भने म माथि पनि छानबिन होस्, कारवाही होस् भनेर स्वीकार्नु भयो।
स्वीकारेर भन्नुभयो सारा मिडिया राखेर, त्यो त ठुलो कुरा हो नि। अहिले नेपालमा सबै म ठिक छु भने कसैले छानबिन होस् म माथि भनेका छन् र उहाँले त भन्नु हो नि, एउटा निर्देशन, एउटा आचरण त देखाउनु भयो नि। अब सरकारले गर्न पर्यो सबैमाथि। शेरबहादुरजीको यो कारणले गर्दा सबैमाथि छानबिन गर्ने बाटो खुल्यो।
राजनीतिक पार्टीका कार्यकर्ताको भर्ती केन्द्रको रूपमा जब हामीले विकास गऱ्यौँ, त्यस पछाडि न्याय सम्पादनमा हाई प्रोफाइलमा बहुत ठुलो समस्या भयो। हाई प्रोफाइल जब डिसिजनहरू हुन्छन् नि, त्यो चाहिँ कोल्टे फिर्छ क्या। न्याय त नौसिंह भन्छ नि, हिजो चाहिँ राजनीतिक दलबाट आउनुभएको छ। यो न्यायालयमा चाहिँ जब राजनीतिक दलका कार्यकर्ताहरू भर्ती गर्ने सिस्टम ल्याइयो नि, त्यसपछि न्याय सम्पादन समस्या। पोलिटिक्स भनेको पैसा कमाउनको निम्ति गर्ने, सत्ता लिने किन भन्दाखेरि लुट्नको निम्ति लिने, यहाँ कारबाही पनि हुँदैन केही हुँदैन भन्ने थियो नि।
त्यो देखियो।
त्यो सिस्टम बिस्तारो ब्रेक हुँदैछ। थोरो गराएको छ, कट्टु मुत्या छ, अरू इन्डियन एम्बेसीबाट पैसा ल्याएछ, चुनावमा खाएको छ, अनि यिनीसँग बोल्ने दम छैन।
अह अह ए एमाले इन्डियन एम्बेसीबाट पैसा लिएर खान्छ?
सुन्नुहोस्, ए होइन एमाले काङ्ग्रेसको कुरा होइन क्या, पैसा लिन्छन्, चुक्या छन् नेताहरू, सब रेकर्ड छ, बुझ्नुभयो?
अह
एम्बेसीहरूसँग विदेशी नियोगहरूसँग रेकर्ड छ, त्यसको बोल्न सक्ने दम हैसियत राख्दैन।
हजुर।
तुम शरण हजुर भनेको छ कि त हामी जस्तो हुनु पर्ने नखाएको।
अह
इन्टिग्रिटी बीपी कोइरालासँग त्यो थियो इन्टिग्रिटी। बीपीले भलै भारतीय नेताहरूबाट सहयोग लिनुभयो युद्ध गरेर, तर अहिले के गरिन्छ, 2000का आइसीका नोट तपाईँको चुनावमा खर्च नगरेर कार्यकर्ता दिनु न भनेर साथीहरूले दिएको अरे, भारतीय व्यापारीहरूले कसले दिएको, नेताहरूले नभजाएर पछि पछि नभजेर बट्टा तिरेर हुन्छ नि, चुनाव पछाडि भजाउन गयो भन्ने पनि सुनेको छु मैले।
अह
केपी ओली, शेरबहादुर देउवा, त्यो चिज क्लिन रहन सकेन भन्ने अहिले नेपालीलाई फिल भइरहेछ।
अहिले वर्तमान जो जुन संविधान छ त्यो संविधान बनाउनुभन्दा अगाडि 17,000 भन्दा बढी धेरै नेपालीको रगत बगेको, दुई पटक संविधान सभाको चुनाव भएको, अरबौं रुपियाँ खर्च भएको छ यो संविधान बनाउँदा। केही कमी कजीहरू व्यवहारमा देखिए लागू गर्दा। यसको स्ट्रक्चर यति धेरै ठुलो भयो, नेपालको अर्थतन्त्रले धान्न नसक्ने भयो। यसले बहुमतको सरकार बनाउन सकेन समानुपातिक निर्वाचन प्रणालीको कारणले गर्दा। कसैको पनि बहुमत आएन, जसले गर्दा विकृति बढायो, सत्ताको होड बढायो, को प्रधानमन्त्री को मन्त्री बन्ने गएर दोकान बनाइदियो, एउटा किनबेच गराइदियो यसले।
सांसदको किनबेचदेखि लिएर अनेक भयो।
त्यो जुन हामी समानुपातिक सवाल आउने भन्थ्यौँ नि, आफ्नो व्यक्ति, आफ्नो मान्छे, आफ्नो परिवारको आउने भयो, नभए त्यो व्यापार बन्यो। यसलाई आर्थिक रूपले पनि धान्न सकेनौँ, यसले बहुमतको सरकार दिन पनि सकेन। जस्तोसुकै नेता भए पनि बलियो भयो, किनभने 40% उसले राख्ने भयो नि त। नेताहरू मिल्यो भने त्यो सिन्डिकेट भयो, नेपालमा सिन्डिकेट भयो नि, पालै पालो प्रधानमन्त्री भइरहने, जहिले पनि उसले बनाएका मान्छे मात्रै हुने, सिन्डिकेट भयो। यो तिनवटा कुराबाट यो संविधानलाई निकाल्न पर्यो। अब
प्रचण्डजीलाई गाली मात्रै पनि नगरौँ, पछिल्लो जुन चाहिँ गतिविधिहरू छन् उहाँको, सायद उहाँको अब घरमा अनेक घटनाहरू पनि घटे, दुर्घटना भए बिचरा, त्यत्रो ठुलो पार्टी सानो पार्टी भएर पनि मेन्टली अनस्टेबल हुनुभयो होला। जनयुद्धले पैदा गरेको नेता हो उहाँहरू, सामान्य नलिनुहोस्।
अह
विदेशी खुफिया एजेन्सीहरूले बचाएनन् भने 100देखि 200 मान्छे मिनिमम पोलिटिसियनहरू र 2-4 हजार कर्मचारीहरू जेलमा हुन्छन्। अपराधीहरू जसले नेपाली जनताले पाइ पाइ गरेर बिचरा चाहिँ जो गिटी कुटेर हुन्छ नि, मकै पोलेर, जुत्ता पोलिस गरेर, खेती किसानी गरेर, कर तिरेर आएको ढिकुटीमा राखेको पैसा लुटेका छन् नि, यिनलाई त पख्नुहोस् न, यिनलाई त पाता कसेर नि खुला मञ्चमा लगेर पाता कसेर दिनुपर्ने हो।
अह
त्यो आक्रोश बोलेको, अब त्यो म त्यो भाषा प्रयोग गर्न चाहन्न। यहाँ यस्तो कानुन बनाउनु पर्थ्यो खास, यस्ताहरूलाई कोर्रा लगाएर, बुझ्नुभयो, उता खुला मञ्चमा अनि जनतालाई बोलाउँदै तल हाम्रो उहाँ चिसाङबाट डाँसखोलाको डिलबाट त्यहाँ हाम्रो छ नि एउटा किसान बिचरा खान नपाएर कति दुःख पायो, एउटा किसान ल्याउने 4 कोर्रा हान्न लाउने, अर्को जुम्लातिर ल्याउने 8 कोर्रा हान्न लाउने, ताप्लेजुङ गोलाङ जुम्लातिर ल्याउने फेरि 10 कोर्रा हान्न लाउने।
अह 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 होइन त्यो दिन
60,000 प्रचण्डहरू मारिए, 60,000 प्रकाशहरू मारिए, 60,000 सुनिलहरू मारिए। हरेक मान्छेको लाइफको भ्यालु एउटै होइन भनेपछि भोलि 10 जना 20 जना मारिनु पनि राम्रो होइन।
हो।
सबै राजनीतिक दलहरू, अब शेरबहादुर दाईहरू, केपी ओलीजीहरू जिम्मेवार हुन जरुरी छ। वार्ता सुरु गर्नुपर्छ। लोकतन्त्रभित्र, यो संविधानभित्र उनीहरूका माग, उहाँहरूका मागलाई कसरी सम्बोधन गर्न सकिन्छ भन्ने कुरा वैकल्पिक उपायहरूको खोजी गरिनुपर्छ र त्यो खोजी गर्नु नै सर्वोत्तम सबैको हितमा छ। गिरिबन्धु भनेको प्राली हो, व्यक्तिको निजी सम्पत्ति हो, बुझ्नुभयो?
हो
र 2021-22 सालतिर त्यो हेर्नु होला फाइल, यो देशको सरकारले, राजाले, राज्यले स्वीकृति दिएर कम्पनीका नाममा खोलिएको जग्गा हो। त्यसको कानुनभित्रै त्यसलाई चाहिँ त्यसको रिप्लेस दिएपछि गर्न पाइन्छ भन्ने सायद व्यवस्था होला, केही न केही व्यवस्था भएकोले त्यो सायद क्याबिनेटले निर्णय गरेको होला भन्छ मेरो मनले। कसैको पनि निजी सम्पत्ति को तपाईँले चाहिँ कानुन, नयाँ कानुन आउनु अगाडि सोल्युसन दिनुपर्छ। पतञ्जलीवाला केस चाहिँ सरकारी जग्गा संस्थालाई दिएको, संस्थालाई फेरि बेच्ने अधिकार दिएको भने त सिधै के हो त, खुला मञ्चको जग्गा भोलि त अर्को चाहिँ क्याबिनेटले चाहिँ दिएर बेच्न सक्ने स्थिति भयो भने यो त राजनीतिक अपराधीकरण हो।
हो हो हो। अह मैले हजुरके
Giribandhu is a different issue. राज्य अपराधीकरणतिर गयो। नेपालको गत 10 वर्षदेखि यताका हाई प्रोफाइल मान्छेहरू, अधिकांश मान्छेहरू आज बाँचेछन् भने 15-20 वर्षमा जेलभित्र पुग्छन्। गडबडी त धेरैले गरेको छ, सबैले गरेको छ भन्दिनँ।
पञ्चायतको बेलामा हामीले कुनै गाउँमा बीपी जयन्तीमा वृक्षारोपण गर्दा एकदम दुर्गम ठाउँमा थाहा पाएर पुलिस पुग्थे बिरुवा उखाल्नका निम्ति। मैले सिंहदरबार जलाउँदा थाहा नपाउने, संसद भवन जलाउन थाहा नपाउने, सर्वोच्च अदालत जलाउन थाहा नपाउने, के हो? कहिलेदेखिको प्लान थियो होला? अब उहाँहरूले दम्मा गर्ने दिन गए।
अछुतो कोही रहेन डाक्टर साहब।
आइसक्यो।
हेर्नुहोस्, रासोप सभापति नै जेलमा है, नेकपा यस पार्टी अध्यक्ष नै अब जेल जाने बाटोमा, त्यस पछाडि माओवादीका पूर्व सभामुख पार्टीका जिम्मेवार नेता उनी पनि जेलको यात्रा गर्दैछन् भने पछाडि अब पालो त ओली देउबा प्रचण्डकै आउला जस्तो देखिन्छ डाक्टर साहब सिनारियो हेर्दा।
यस्तो छ, तपाईँलाई फेरि बुझाउँछु, अधिकांश मान्छेहरूको राजनीति गर्ने नेपालका मान्छेहरूको बुझाइ के रह्यो भने पोलिटिक्स भनेको पैसा कमाउनको निम्ति गर्ने होइन, सत्ता लिने किन भन्दाखेरि लुट्नको निम्ति लिने, यहाँ कारबाही पनि हुँदैन केही हुँदैन भन्ने थियो नि।
त्यो देखियो। हो।
त्यो सिस्टम बिस्तारो ब्रेक हुँदैछ।
होइन। अब अहिले माधव नेपालजी पीडित हुनुभयो होला, उत्पीडित हुनुभयो होला, समस्यामा पर्नुभयो होला, तर नेपालको इतिहासमा केपी ओलीले दुईवटा राम्रा काम गर्नुभयो भन्छु म। एउटा हाम्रो सिमानावाला जुन एउटा पास गराउनु भयो जे भयो नि, तर त्यो चाहिँ डिप्लोमेटिक हिसाबले हामीले हल गर्नु पर्थ्यो भारतसँग कुरा गरेर।
चुच्चे नक्सावाला
चुचे नक्सावाला त डिप्लोमेटिक हिसाबले हल गर्नु पर्थ्यो, उहाँले हल गर्न सक्नु भएन।
पर्थ्यो। अह अह हो।
समस्या खडा गर्नुभयो तर भारतसँग डायलग गर्न सक्नु भएन। डायलग त गर्नु पर्थ्यो नि त, कहाँनिर त्यो समस्या? भारतको समस्या कहाँ हो, हाम्रो समस्या कहाँ हो?
भारतले त्यही ठाउँबाट चाहिँ बाटो बनाइदियो।
ठिक छ, हत्यारको सुन्नु न, बाटो बनायो ठिक छ, तर नरेन्द्र मोदीसँग गएर डायलग गर्ने हैसियत राख्नु पर्थ्यो नि। तपाईँ र हाम्रो बिचमा समस्या भयो, मोदीजी देखिए, और हम पशुपतिनाथ का देश है, आप लोग हिंदू हैं, हाँ सीता हमारी बेटी है, हमारा माता, हामीले भन्दा माता भन्नु पऱ्यो, नेपाली धरतीबाट भन्दा बेटी, और राम आपका बेटा है इधर का, हाँ, और ये दोनों का इतना हिस्टोरिकल रिलेसन है, तो जमिन का 2-4 फिट में क्यों लड़ेंगे, इसको मिलाना परेगा भनेको त सोल्युसन आउँथ्यो होला नि त।
अह हो। अह
थुरुरो गराएको छ, कट्टु मुत्या छ, अरू इन्डियन एम्बेसीबाट पैसा ल्याएछ, चुनावमा खाएको छ, बुझ्नु भएन? अनि यिनीसँग बोल्ने दम छैन। सुन्नुहोस्, त्यो होइन एमाले काङ्ग्रेसको कुरा आएन क्या, धेरै मान्छेहरूले चाहिँ यहाँ के छ भने विदेशी राजदूतावास भनौँ न, अझ धेरै राजदूतावासहरूबाट यो फन्डिङ गरिरहेको छ, कतिलाई पैसा लिन्छन्, चुक्या छन् नेताहरू, सब रेकर्ड छ, बुझ्नुभयो?
ए एमाले इन्डियन एम्बेसीबाट पैसा लिएर खान्छ? अह
एम्बेसीहरूसँग विदेशी नियोगहरूसँग रेकर्ड छ, त्यसको बोल्न सक्ने दम हैसियत राख्दैन।
हजुर।
तुम शरण हजुर भनेको छ कि त हामी जस्तो हुनु पर्यो, नखाएको क्लिन चिट ल्याऊ, कसले दिएछ माल हेरौँ, दम छ कसैसँग ल आऊ हेरौँ न भिडौँ, कुनै विदेशी नियोगसँग दम छ भने भन, तिम्रो 1 रुपियाँ हामीले खाछ भने, होइन नेपालको सरकारबाट हामीले 1 रुपियाँ खाछ भने भन, ओपन च्यालेन्ज, आऊ भिडौँ।
अह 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 यो ओपन च्यालेन्ज होइन तपाईँको? अह
हो दम हुनु पऱ्यो। इन्टिग्रिटी, बिपी कोइरालासँग त्यो थियो इन्टिग्रिटी, बुझ्नुभयो?
हो।
बिपीले भलै भारतीय नेताहरूबाट सहयोग लिनुभयो युद्ध गर्दा, जब नेपालमा उहाँ भिडिनु भएको थियो नि, बुझ्नु भएन, त्यति बेला चाहिँ उहाँले सहयोग लिनुभयो होला, तर
अह
भारतलाई स्वतन्त्र बनाउनु पनि त
भारत स्वतन्त्र बनाउने उहाँ भिड्नुभयो, जेल बस्नुभयो उहाँहरू, कोइराला फ्यामिलीका मान्छेहरू हो।
अह
That is a political issue. अहिले चाहिँ इन्डिभिजुअल रूपमा यिनीहरू लिन्छन् के, बुझ्नुभयो?
अह
खोले खाना नपाएपछि पारिपट्टि पारी बोर्डर पारी हाम्रा सेना जो बसेका थिए नि, सेनानीहरू जो लडिरहेको थिए नि राणाहरूसँग, होइन, तिनीहरूलाई चाहिँ खोले खान नपाएपछि त सबैसँग चन्दा उठाउनु पऱ्यो।
अह हो।
त्यो चाहिँ असल उद्देश्यका निम्ति, आन्दोलनका निम्ति, क्रान्तिका निम्ति लिइएको थियो।
अह
तर अहिले के गरिन्छ, मैले त कतिसम्म सुनेको छु भने 2000का आइसीका नोट तपाईँको चुनावमा खर्च नगरेर कार्यकर्ता दिनु न भनेर साथीहरूले दिएको अरे, भारतीय व्यापारीहरूले कसैले दिएको, नेताहरूले नभजाएर पछि पछि नभजेर बट्टा तिरेर हुन्छ नि, चुनाव पछाडि भजाउन गए भन्ने पनि सुनेको छु मैले।
अह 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 अह
नेपाली अहिलेका धेरै नेताहरूको सुन्नुहोस् सुन्नुहोस् न, इन्टिग्रिटी भएन क्या, इन्टिग्रिटी लालबहादुर शास्त्रीको जस्तो, बिपी कोइरालाको जस्तो, इभन मदन भण्डारीको जस्तो, बुझ्नुभयो, चाहिँ तपाईँको एउटा भ्यालु, एउटा स्ट्रेन्थ त्यो लेभलमा राख्ने आज नेताहरूको अब हैसियत रहेन।
यो त रियालिटी हो नि डाक्टर साहब यो। अह अह अह
किनभने आँखाले देखिने गरी अब आशा थियो, एउटा ठुलो इतिहास बोकेर आउनुभएको केपी ओली, एउटा ठुलो इतिहास बोकेर आउनुभएको शेरबहादुर देउवाप्रति आश थियो, तर त्यहाँभित्र पनि गजाङ गुजुङ गजाङ गुजुङ त्यो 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 चिज क्लिन रहन सकेन भन्ने अहिले नेपालीलाई फिल भइरहेछ।
अह अह
म उहाँहरू क्लिन हुनु भएन भन्दिनँ म, सुन हो, जनताले के बुझ्यो भन्दाखेरि आज जनता के सोचिरहेछ भने, भुइँ मान्छे के सोचिरहेछ भने त्यहाँ पनि अब क्लिन भएन है, त्यसको पेरिफेरी चाहिँ अब चाहिँ त्यो पेरिफेरीको हात छ नि त्यहाँ रगतमा डुब्यो है, रगत भने बुझ्नुभयो, जनताको पसिना, जनताको रगतमा त्यो वरिपरिका हातहरू त्यहाँ चाहिँ खेल्न थाले भन्ने आज नेपाली नागरिकले फिल गर्यो।
हो। जनताको नजरमा। अह डाक्टर साहब म यहीँ जोड्छु, जनताको नजरमा हो हो। अह
त्यस कारणले यस्तो ठुलो धरोहर जसले चाहिँ आफ्नो जीवन नै होइन, जीवनको एउटा कालखण्ड प्राइम टाइम 14 वर्ष 15 वर्ष उहाँहरूले जेलमा बिताउनु भयो लोकतन्त्रका निम्ति, प्रजातन्त्रका निम्ति।
अह
तर सानो कुरामा उहाँहरूका स्टाफले होइन, सानो कुरामा उहाँहरूका स्टाफले अथवा उहाँले नियुक्त गरेको मन्त्रीहरूले, उहाँले नियुक्त गरेका राखेको सिस्टमको प्रधानमन्त्री के अरे कर्मचारीले होइन घुस खाइदिइरहँदाखेरि जनताको धरोहरको आस्थाबाट उहाँहरू तल गिर्नुभयो, यो सत्य हो।
यसैका लागि रहेछ भने देखियो नि त अहिले। अह हो हो
र अर्को उहाँले गरिदिनु पर्थ्यो के, उहाँहरू त हाम्रो प्यारेन्ट्स हो नि त, उहाँले अब 6 पल्ट 7 पल्ट प्रधानमन्त्री हुने नसोचेर अब जे जे भयो भयो ल ठिक छ, बरु केटा अब हामीले अझै 2 पल्ट बढ्न देऊ।
हो। अह अँ
एउटा मान्छे 2 पल्ट शपथ खाएपछि काम पुग्यो, जय नेपाल घर जाऊ।
अँ अह
हँ, तपाईँ हेर्नुहुन्न माओवादीमा प्रचण्डजी 30-40 वर्षदेखि अध्यक्ष हुनुहुन्छ, अनि त्यो उत्तर कोरियन मोडल किम जोङ इल र प्रचण्डजीमा के फरक भयो त?
अह
खोइ लोकतन्त्र? काङ्ग्रेसमा त कमसेकम हाम्रो त यो प्रजातन्त्र आइदिए कतिजना गर्नुहोस् न, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला, सुशील कोइराला, शेरबहादुर देउबा, होइन पार्टी सभापति।
अह होइन 30 वर्षमा 32वटा प्रधानमन्त्री भए 30 वर्षमा। अह
हामीले त पद्धतिमा एमाले पनि समहाउ आफूलाई अलिकति डेमोक्रेट बनाइरहेछ, मोर मोडर्न छ, तर संविधानमा यो व्यवस्था गरिनु पर्थ्यो।
अह अह डाक्टर साहब गहन प्रश्न, जनताको नजरमा अहिलेको सरकार जति बदनाम सरकार कोही छैन।
त्यो उहाँहरूले गरिदिए भए नेपाल अर्को ठाउँमा जान्थ्यो।
हेर्नुहोस्, तपाईँले नै भनिसक्नुभयो झोले बजेट ल्याउने सरकार काम छैन भनेर भन्नुभयो है। अब यो एमालेको रजगजमा कङ्ग्रेस चाहिँ दुधको साक्षी बिरालो भएर यही सरकारमा टाँसिएर किन बसिरहने? यो सरकार फाल्ने बेला भएन डाक्टर साहब?
होइन होइन, यसो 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 प्रकाशजी, म तपाईँलाई करेक्सन गर्न चाहन्छु। यो गत 10 वर्षको सरकारमा सबभन्दा बदनाम र सबभन्दा बढी फ्रड काम गरेको, अन्तर्राष्ट्रिय एयरपोर्ट क्याप्चर गरेको त नारायण काजीजीका पालामा हो, अहिले होइन है। अहिले सुन त तस्करी भए मैले सुनेको छैन। सबभन्दा बदनाम यो 10 वर्षमा यो सरकार होइन नि। फेरि म तपाईँलाई करेक्सन गर्न चाहन्छु, त्यो चाहिँ प्रचण्डजीकै सरकार हो सबभन्दा बदनाम चाहिँ है। तर हामीले जति आशा गरेका थियौँ नि, केपी ओलीजीको सरकार, हाम्रो सरकार भनौँ न, यो गठबन्धनको सरकार चाहिँ एकदमै परिष्कृत होला, जनताप्रति उत्तरदायी होला भनेर हामीले जति सोचिराखेका थियौँ, अब यो एयरपोर्ट यसरी क्याप्चर गरेर चाहिँ अहिले पनि यसरी माल प्र्याक्टिस भइरह होला भन्ने त हामीले सोचेका थिएनौँ नि त।
हजुर।
यसले हामीलाई कस्तो भने छाँगाबाट झरेको भन्छ नि, हामीलाई छाँगाबाट झरेको अवस्थामा जनताको बिचमा जाँदाखेरि लाज मर्नु होइन, अनुहार छोपेर जानुपर्ने अवस्थामा पुर्यायो। म नेपाली जनतासँग माफ माग्न चाहन्छु अन बिहाफ अफ उहाँहरू, यो सञ्चालकहरूको तर्फबाट कृपया माफ गरिदिनु होला जनता। तपाईँहरूले हामीलाई दिएको मतको दुरुपयोग भयो, जानेर होस् नजानेर होस्, हामीले पनि लुटेराहरूलाई नै भोट हाल्यौँ।
लुट्नेले ठाउँमा बसेर लुटिराखेका छन् डाक्टर साहब, तपाईँले क्षमा मागेर के हुन्छ?
त्यस कारणले गर्दा म नेपाली जनतासँग क्षमा माग्न चाहन्छु, कृपया हामीले सकेका दिन यसलाई परिवर्तन गर्छौँ। हामीलाई चाहिँ गाउँमा आउँदा गाली नगरिदिनु होला, हामीले केही खाएको छैनौँ, तपाईँहरूको सकेको तपाईँहरूको पक्षमा गरिदिएका छौँ।
गाउँ जाँदा ढुङ्गाले हान्छन् कि भन्ने डर छ है डाक्टर साहब अहिले?
अलिअलि त मलाई पनि छ, तर मलाई त राम्ररी मालासाला लाउँदैछन् अहिलेसम्म, उहाँहरूले मालै लाउँदै हुन्छ। म पनि बेला बेला यसो हेर्छु क्या, कतै ढुङ्गा त खाइँदैन भनेर, अनि यसो हेर्छु, अँ ठिकै डाक्टर साहब भन्छ, ल हो। आमाहरूले पनि यसो आशीर्वाद दिनुहुन्छ, बुवाहरूले पनि यसो हात राखिदिनुहुन्छ। अहिले अस्तिसम्म एक हप्ता अगाडिसम्म चाहिँ म गाउँ जाँदा जोगिएरै आएको छु।
अब यो सरकार फाल्ने बेला भएको छैन त्यसो भए, यो प्रचण्ड सरकारभन्दा यो राम्रो छ।
होइन विकल्प के त? होइन सरकार फाल्ने विकल्प देखाउनु न। अब विष्णु पौडेलभन्दा राम्रो अर्थमन्त्री त आउला नि, तर प्रधानमन्त्री
तपाईँकै पार्टी सभापतिको नेतृत्वमा सरकार बनाउँदा भएन, काङ्ग्रेस किन पहिलो दल भएर पनि पछाडि बढ्छ के?
प्रचण्डजीको सुन्नुहोस् न, यस्तो छ क्या समस्या कहाँनिर हो भने प्रचण्डजीलाई गाली मात्रै पनि नगरौँ, एउटा आँधी हुरी नै हो होइन।
हो।
तर प्रचण्डजीको पछिल्लो जुन चाहिँ गतिविधिहरू छन् उहाँको, सायद उहाँको अब घरमा अनेक घटनाहरू पनि घटे, दुर्घटना भए बिचरा होइन। उहाँ अब त्यत्रो ठुलो पार्टी सानो पार्टी भएर पनि मेन्टली अनस्टेबल हुनुभयो होला। अब महिना महिना दिनमा 2 महिनामा यताबाट लत्ताले उता हानिदिएको छ, काङ्ग्रेसलाई भुक्क दिनु छ, अनि एमालेलाई त भुक्क दिनु छ होइन, यता शेरबहादुर देवाललाई पुट्ट पारिदिएको छ, उसलाई पुट्ट पारिदिएको छ, खेलाएर खानुभयो होइन।
विश्वसनीयता गुमाउनु भयो उहाँले।
विश्वसनीयता 0 0। अनि फेरि उहाँको चाहिँ शासनकाल कस्तो भयो तपाईँले देखिहाल्नुभयो। नारायण काजी होइन, नारायण काजी जो चाहिँ आफू अनुसन्धान त उनीमाथि हुनुपर्छ, अहिले रमेश लेखकमाथि होइन। खासमा पहिलो अनुसन्धान नारायण काजीबाट सुरु गर्नुपर्छ, बुझ्नुभयो। नारायण काजीले सुरु गरिदिएको संयन्त्रभित्र रमेश लेखक त फसे बिचरा, बुझ्नुभयो।
तपाईँलाई एक रात हिरासतमा राखेको त्यो त्यो तुस त बाँकी नै छ नि।
सुन्नुहोस् सुन्नुहोस्, होइन त्यसो मात्रै होइन, नारायण काजीले त स्वयं आफ्ना कमरेडहरूलाई जनार्दन शर्मा, वर्षमान पुनहरूलाई थुन्न खोजेका थिए। कहाँ हुनुहुन्छ तपाईँ? ए तपाईँ, अरे उहाँ त म त्यहाँ सिद्ध्याएर जनयुद्धबाट, जनताको ग्राउन्ड रुटबाट होइन, जनयुद्धबाट जन्मिएका नेता हुन् नि जनार्दनजीहरू त, अनन्तजीहरू।
ए तपाईँलाई मात्रै होइन, आफ्नै पार्टीका नेतालाई थुन्न खोजेका थिए। हो।
हाम्रो फिलोसफी नमिल्ला, हाम्रो र उहाँको डक्ट्रिन नमिल्ला, पोलिटिकल डक्ट्रिन अलग हो। तर तपाईँ माओवादी साइडबाट यदि माओवादी आइजबाट तपाईँ हेर्नुहुन्छ भने त त्यो त जनताले जन्माएको, पैदा गरेको, जनयुद्धले पैदा गरेको नेता हो उहाँहरू, सामान्य नलिनुहोस्, बुझ्नुभयो। प्रचण्डलाई भोलि बिहान रिप्लेस गर्न सक्ने हैसियत राख्छन् उनीहरू मिल्दा। र त्यस्ता नेताहरूलाई यो चाहिँ के भन्छ नि, यो चैते माओवादी हुन् क्या नारायण काजी भने त, चैते यिनी त विदेशी एजेन्टले प्रचण्डसँग जोडिदिएको बहुमत पुर्याउनलाई। त्यो किरणजीहरू र बादल दाईहरूलाई त्यहाँबाट सक्नलाई विदेशी खुफिया एजेन्सीहरूले चाहिँ उत्पादन गरेको मान्छे हो नारायण काजी श्रेष्ठ भने।
अह
अनि त्यहाँ लगेर राखेर आफ्नै कमरेडहरू हिजो चाहिँ जनयुद्धमा चाहिँ जसले प्रचण्डलाई प्रचण्ड बनाए तिनलाई सिद्ध्याउन पैदा गरिएको प्यादा होइन।
अह अह
अनि यस्ता प्यादाहरूलाई चाहिँ एयरपोर्ट लुटेर चाहिँ तपाईँको चाहिँ अब धेरै कुरा के भन्नु, अनम्यारिड बसेर नारायण काजी साँच्चै अनम्यारिड हो नि त, व्यक्तिगत कुरा त नगरौँ, म आत्महत्या गरिदिन्छु ल ल उनी चाहिँ कुमारत्व उनको चाहिँ गुमेको रहेन रहेछ भने मलाई फटाहा कुरा गर्ने त्यो सुन्नुहोस्, कृष्णप्रसाद भट्टराईले जस्तो भन्नु पऱ्यो, म होइन, म कुमार होइन, मेरा साथीहरू छन् भन्नु पऱ्यो कि मानौ न।
अह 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 होइन, व्यक्तिगत कुरामा नजाउँ डाक्टर साहब। अँ अँ अह
हावा गफ दिने बेकार जनतालाई भ्रममा फाल्ने एउटा त्यत्रो नेताले, उप प्रधानमन्त्री भएको मान्छेले, अनि एयरपोर्ट क्याप्चर गर्ने, सुन तस्करी गर्ने, त्यो त्यहाँबाट सुरु भएन हो।
अह अह
अनुसन्धान त्यहाँ हुन्छ भन्ने डरले तपाईँ लेखेर राख्नुहोस्, आज शुक्रबार म बोल्दैछु, यिनको कुनै दम छैन। रमेश लेखकमाथि यिनले क्वेसन गर्नै सक्दैनन्, यी ब्याक हो, मेरा सेना बहादुरीका साथ पछि हट रहे भनेर उनीहरू यो आइतबार सोमबारभित्रमा ब्याक भइसक्छन्।
अह माओवादीको ल्याकत छैन त्यसो भए।
ए कहाँ नैतिक धरातल गुमाएपछि हुन्न कि। नारायण काजी कुद्या कुदैछन् भित्र, म हेरिरहेको छु, असिन पसिन छन्।
अह अह
रमेश लेखकको क्वेसन आइहाल्यो भने त मेरो पनि भोलि खोजिन सक्छ, हामी त खोज्छौँ।
भनेपछि यसपछिको पालो लाइनमा छन् नारायण काजी होइन?
यस्तो छ, विदेशी खुफिया एजेन्सीहरूले बचाएनन् भने
अह
100देखि 200 मान्छे मिनिमम पोलिटिसियनहरू र 2-4 हजार कर्मचारीहरू यो 15 वर्षभित्रमा जेलमा हुन्छन्, लेखेर राख्नुहोस्।
अह
र हुनुपर्छ। अपराधीहरू जसले नेपाली जनताले पाइ पाइ गरेर बिचरा चाहिँ जो गिटी कुटेर हुन्छ नि, मकै पोलेर, जुत्ता पोलिस गरेर, खेती किसानी गरेर होइन, सानो पसल चलाएर, पान पसल चलाएर, कर तिरेर आएको ढिकुटीमा राखेको पैसा लुटेका छन् नि, यिनलाई त पख्नुहोस् न, यिनलाई त पाता कसेर नि, त्यो दुर्गा प्रसाईको जस्तो मलाई भाषा प्रयोग गर्न मन लाग्दैन कि, खुला मञ्चमा लगेर पाता कसेर दिनुपर्ने हो क्या।
अह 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 नत्र त्यसै गरी भन्न चाहिँ मन छ तपाईँलाई, त्यो आक्रोश छ है तपाईँमा।
म त्यो त कम हो, त्यो कम हो, तर अब म चाहिँ एकाडेमी पब्लिकले हेर्दाखेरि त यो भाषालाई मन पराउँदैन नि त।
अह अह अह
त्यो दुर्गा प्रसाईले बोलेको त कम हो मलाई सोध्नुहुन्छ भने, त्यो त आक्रोश बोलेको हो, आक्रोश के।
अह अह
अब त्यो म त्यो भाषा प्रयोग गर्न चाहन्न, तर भाषा त्योभन्दा अलिक बढी भाषा होइन, यहाँ यस्तो कानुन बनाउनु पर्थ्यो खास, यस्ताहरूलाई कोर्रा लगाएर, बुझ्नुभयो, उता खुला मञ्चमा अनि जनतालाई बोलाउँदै तल हाम्रो उहाँ चिसाङबाट डाँसखोलाको डिलबाट त्यहाँ हाम्रो छ नि एउटा किसान बिचरा खान नपाएर कति दुःख पायो, एउटा किसान ल्याउने 4 कोर्रा हान्न लाउने, अर्को जुम्लातिर ल्याउने 8 कोर्रा हान्न लाउने, ताप्लेजुङ गोलाङ जुम्लातिर ल्याउने फेरि 10 कोर्रा हान्न लाउने।
अह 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 होइन, त्यो दिन पनि धेरै पर छ जस्तो लाग्दैन डाक्टर साहब, होइन?
यिनलाई गर्नुपर्ने चाहिँ त्यो हो।
अह
अब त्यसरी नै त जाँदैन नेपालमा, त्यो चाहिँ अब अराजक हुन्छ त्यो कुरा होइन, गर्नुपर्ने चाहिँ त्यो हो।
सुन्नुहोस् है, सुन्नुहोस् है, अहिलेको यो 2/3 बहुमत नजिकको यो सरकार राजावादीहरूको एउटा सानो समूहले गरेको मुभमेन्टबाट डराएर तर्सिएर लगभग काठमाडौँ उपत्यकाभरि निषेधाज्ञा लगाइसक्यो, हेर्नुहोस् है।
छैन छैन, यसो सुन्नुहोस्, यो सरकारमा दुईवटा पार्टी छ, एउटा नेकपा एमाले एउटा नेपाली काङ्ग्रेस। काङ्ग्रेस पार्टीको आधिकारिक धारणा के हो भने हामी राप्रपासँग डराएका पनि छैनौँ, तर्सिएका पनि छैनौँ, राजावादीहरूको आन्दोलन रोक्नुपर्छ भन्नेमा पनि छैनौँ। यो चाहिँ लोकतन्त्रमा होइन शान्तिपूर्ण आन्दोलनहरू गर्न पाइन्छ, उहाँहरूले गर्न पाउनुहुन्छ, अशान्ति गर्न पाउनुहुन्न, मान्छे मार्न पाउनुहुन्न होइन, अस्ति त्यो के अरे भाटभटेनीको आगो लगाए जस्तो लुटपाट गरेर जस्तो गर्न पाउनुहुन्न। शान्तिपूर्ण तवरले उहाँहरूले वर्ष दिन गरे पनि हुन्छ, दम पुग्यो भने लगे हुन्छ, माग अनुसारको लगे हुन्छ। अब जनताको कुरा हो, हाम्रो कुरा होइन।
होइन, सरकारले सम्बोधन गर्नु पर्दैन, एउटा समूह, राजनैतिक समूह निरन्तर आन्दोलनमा छ, आऊ वार्तामा आऊ, छलफल गरौँ, केही पर्दैन, पेलेरै लैजाने।
होइन यो त यो होइन, यस्तो हो, नेपाल सबैको हो र सबै नेपालीले समान हैसियत र समान अधिकार यो संविधान अन्तर्गत त्यो संविधानको मर्म, त्यसको भावना र त्यसले दिएका सबै अधिकारहरूलाई समान रूपमा प्रयोग गर्न पाउनुपर्छ भन्ने पहिलो लाइन हो मेरो, र सत्य यही हो।
अह
र चाहे राजा भन्नुहोस्, राजकुमार भन्नुहोस्, पूर्व राजा भन्नुहोस्, या उहाँको परिवार भन्नुहोस्, या अझ तपाईँहरूले नकोट्याएको कुरा भनिदिन्छु म त, तपाईँहरू जहिले यो राजा ज्ञानेन्द्रका बारेमा मात्रै कुरा गर्नुहुन्छ, उहाँको बारेमा मात्रै, अनि तपाईँहरू त्यो श्रुतिको छोरीको माया लाग्दैन?
अह अह प्लिज। अह अह
गर्भवती आमालाई मारेको छ ती बच्चीहरू बिचरा, त्यो दरबारभित्र चाहिँ जो आँखा अगाडि चाहिँ आफ्नै आमालाई मारेको छ, लास हेरेका छन्, भगवान्को केही उद्देश्यपूर्वक तिनीहरू चाहिँ बाँचे हुन्, सके भए त्यो मार्नेले तिनलाई पनि मार्थ्यो होइन।
हो
म त भन्छु नेपाली जनताले चलाउनु पर्ने छलफल त त्यो श्रुतिका छोरीहरूप्रति हो, त्यहाँ अन्याय भएको छ, बुझ्नुभयो।
अह
पृथ्वीनारायण शाहले चाहिँ जो एकीकरण गरिदिएको यो देश, बुझ्नुभयो नि, आइरहँदाखेरि वीरेन्द्रको सन्तान चाहिँ सखाप पारिरहँदाखेरि श्रुतिका सन्तानहरू कमसेकम वीरेन्द्रको सन्तान हो नि त, जेनेटिकली पनि हो नि त है।
हो हो
वीरेन्द्रको त्यो सन्तान चाहिँ आज कहाँ छ हामीले खोज्नु पर्दैन। हामीले राष्ट्रिय सभामा ल्याएर रोयल चेयर भनेर चाहिँ दुईवटा सांसद पद, रोयल सांसद क्या त्यो चाहिँ भनेर हामीले राष्ट्रिय सभामा 3वटा चेयर राखेर दुईवटा श्रुतिका छोरीहरू, एउटा राजा पूर्व राजा चाहिँ ज्ञानेन्द्र शाहलाई हामीले भन्नु पऱ्यो गएर, सरकार गडबडी नगरी बक्सोस्।
अह अह
अब तपाईँको संविधान तपाईँको पनि हो, देश तपाईँको पनि हो, यो पार्लियामेन्ट पनि तपाईँको पनि हो, आउनुहोस्, welcome, आँखा नचम्काइ बस्नुहोस्।
अह अह
अब तपाईँलाई सम्मानजनक हिसाबले हामी राख्छौँ, यहाँ 3टा कुर्सी छन्, यो रोयल चेयर हो भनेर हामीले राष्ट्रिय सभामा भोटिङ राइट नदिकन राष्ट्रिय सभामा राखिदिए के हुन्छ?
अह
ठुला कुरा गर्ने, ठुला कुरा गर्ने होइन होइन, डायलग गर्नुपर्छ।
यो त अर्को आठौँ स्तरीय हुँदैन डाक्टर साहब त्यसो गर्दा? अह
यो बेकार अशान्ति, यो 100 वर्षसम्म चाहिँ राजतन्त्र जिन्दाबाद भनाइरहेर नेपाली जनता मारिरहने, कोही के गर्ने, कहिले पत्रकार पोल्ने, कहिले भाटभटेनी फुटाउने, यो स्थितिको अन्त्य हुनुपर्छ।
अह अह अह
डायलग गर्नुपर्छ, उहाँहरूले पनि आफ्नो हट छोड्नुपर्छ।
अह
अब नेपाल राजतन्त्रतिर जाँदैन, सुन्नुहोस् फेरि, यो मुस्किल छ।
अह
अब नेपाल सिधा राजतन्त्रतिर जाँदैन, तर मोडिफाइड रूपमा
अह अह सेरेमोनियल राज संस्था त आउन सक्छ नि डाक्टर साहब।
जस्तो होइन होइन सुन्नुहोस् न, त्यो यसो छ, त्यो पनि गिरिजाउले चाहिँ राजा ज्ञानेन्द्रलाई, उहाँलाई चाहिँ त्यति बेला तत्कालीन अवस्थाको राजा ज्ञानेन्द्रलाई बेबी किङको बारेमा कुरा गर्नुभएको।
हो, प्लिज।
तपाईँलाई म इन्ट्रेस्टिङ कुरा भनिदिन्छु, सुन्नुहोस्। गिरिजाउको चाहिँ एउटा कन्फिडेन्सियल पात्रको रूपमा अब मैले भन्नुहुन्थ्यो हुँदैन थियो, तर अब भन्दा हुन्छ, किनभने मलाई त्यो तत्कालीन आर्मी चिफ रुकमाङ्गा सिंह कटवालले यो चाहिँ क्याथम हाउस रुल है भन्नुभएको छ, उहाँले कहिले नभन्ने भन्नुभएको थियो।
अह ए अँ
तर मैले असल उद्देश्यका निम्ति तपाईँलाई आज पहिलोचोटि भन्दैछु, प्रचण्डजी अनि कान्तिपुरको प्रधान सम्पादक सुधीर शर्माजी, म र रुक्माङ्ग कटवालजी हामी बसेका थियौँ।
प्लिज। हजुर। अह
र म हो त्यो नेगोसिएटर, केही अरू मान्छेहरू दुईवटा मान्छेहरू हुनुहुन्थ्यो, कोही त्यो भन्न मिल्दैन अहिले होइन, कोही चाहिँ मेडिएटरको ग्यारेन्टर हुनुहुन्थ्यो कोही।
हजुर। अह नेपाली कि विदेशी?
र उहाँले र गिरिजाले के मलाई हामीलाई के खबर पठाउनु भएको थियो भने प्रचण्डलाई सम्झाउनु पऱ्यो, प्रचण्डजीलाई सम्झाउनु पऱ्यो र आर्मी चिफ र उहाँहरूको बिचमा नेगोसिएसन हुँदाखेरि बेबी किङको पक्षमा अब जाउँ डिसाइड गरौँ, अहिले हाम्रो हृदयेन्द्र हुनुहुन्छ नि, उहाँलाई चाहिँ बेबी किङ सेरेमोनियल बनाइदिउँ भनेर गिरिजाले प्रस्ताव गरेकै हो।
अह अह
त्यति बेला राजा ज्ञानेन्द्रले पनि सायद मान्नु भएन होला, उहाँमा पनि उन्माद थियो, त्यो मानिदिएको भए त कुरो सिद्धिहाल्थ्यो।
ए अह हो।
अब त्यो फेज गयो। मलाई लाग्छ डाइरेक्ट राजतन्त्र पुनर्स्थापना हुने कुरा नेपालको कन्टेक्स्टमा सम्भवतः यो अब असम्भव जस्तै छ।
अह
यद्यपि भन्छु म तपाईँलाई, राज संस्था चाहियो भन्ने साथीहरूको निम्ति हाम्रो तिन चारवटा विकल्पहरू छन्।
के के छन्?
एउटा जनमत सङ्ग्रह गराइदिने होइन, टाइममै, धेरै उदण्ड उत्पात मचिनु, धेरै नागरिक मर्नु होइन, सुन्नुहोस् न, तपाईँ गर्न सकिन्छ, धर्मका बारेमा पनि गर्न सकिन्छ होइन, किन धेरै विवाद गर्ने, राजाका बारेमा पनि गर्न सकिन्छ, अन्य एजेन्डा छन् भने तिनका सङ्घीयताका बारेमा पनि गर्न सकिन्छ, सकिन्छ नि त।
अह के को जनमत सङ्ग्रह भन्छन् सत्तामा उनीहरू? अह अह सकिन्छ।
एउटा चाहिँ जनमत सङ्ग्रह गराइदिने, सकिएको सबै सडकदम, त्यो म्यान्डेट मान्नु पऱ्यो, चुप लाग्नु पऱ्यो होइन।
अह
अर्को होइन भने राजासँग डायलग गर्ने होइन, कसले गर्ने हो गर्ने, कसैले गर्न सक्दैन, मलाई लाग्ने हुन्छ। I'm a good mediator.
तपाईँ तयार हुनुहुन्छ राजासँग डायलग गर्नलाई?
मलाई त कसै होइन, यिनीहरूले कहाँ दिन्छ, यी त डराएर भूत, राजा भनेपछि भूत, के को भूत यहाँ, किन भूत बेकार चाहिँ, जसको 12 पुस्ताले यो देश चलायो, अब राजा भन्न पनि डराउनुपर्छ, हिजो राजै हो नि त होइन।
अह अह
कोही भन्छ राजै होइन भन्छन्, हो दुईचोटि श्रीपेच लगायो त गाँठे, त्यो इतिहास मेटिन्छ त।
हजुर मेटिँदैन।
राजा ज्ञानेन्द्र काकत्याली पर होस् जे पर होस्, एकताल त्रिभुवनहरू चाहिँ महेन्द्रहरू त्रिभुवन सबै भाग्दाखेरि भारत जाँदाखेरि राणाहरूले बनाए श्रीपेच लगाइदिए, राजा घोषणा गरे।
अह अह हो।
अर्कोपल्ट राजा वीरेन्द्रको फ्यामिलीको चाहिँ कत्ल्याम हत्या भएपछि, मेसाकर, रोयल मेसाकर भएपछि राजा भए, के होइन?
अह अह होइन, त्यसपछि दाम चढाएर मन्त्री प्रधानमन्त्री उनीहरू यहीँ छन् त, अहिले सत्तामै छन् नि।
यो झुटो होइन? झुटो भने भन्नुहोस् एकछिन न। अब हामीले राजा ज्ञानेन्द्रसँग अथवा उहाँका मान्छेहरू को हुन् उनीहरूसँग डायलग गर्नुपर्छ, वार्ता गर्नुपर्छ, समयमा वार्ता गर्नुपर्छ। माओवादी जनयुद्ध सुरु हुनु अगाडि हामीले वार्ता गरेको भए माओवादी जनयुद्ध हुँदैन थियो कि?
हो।
यत्र चाहिँ भन्नुहोस् न 1.5-2 लाख मान्छे विस्थापित भए होइन, 60,000 चान्चुन मान्छे मारिए होइन, 17,000 त देखिएको डाटा न हो, तर त्यो भनिएको डाटा न हो, नथाहा भएका कति खोल्सीमा मर्या, यहाँ कति बेवारिसी कसलाई थाहा छ अहिले।
अह हो। अह
60,000 कल्पना गर्नुहोस् त, तपाईँ जस्ता मान्छे 60,000 गर्नुहोस् त कति टाइम लाग्छ, यो क्यामेरामा गन्दा भ्याइँदैन अहिले।
अह
60,000 प्रचण्डहरू मारिए, 60,000 प्रकाशहरू मारिए, 60,000 सुनिलहरू मारिए।
हो। हो,
हरेक मान्छेको लाइफको भ्यालु एउटै होइन के होइन?
अवश्य एउटै हो।
भनेपछि भोलि 10 जना 20 जना मारिनु पनि राम्रो होइन। सबै राजनीतिक दलहरू, अब शेरबहादुर दाईहरू, केपी ओलीजीहरू जिम्मेवार हुनु जरुरी छ। Let us start dialogue, वार्ता सुरु गर्नुपर्छ। लोकतन्त्रभित्र सुन्नुहोस्, यो संविधानभित्र उनीहरूका माग, उहाँहरूका मागलाई कसरी सम्बोधन गर्न सकिन्छ भन्ने कुरा वैकल्पिक उपायहरूको खोजी गरिनुपर्छ र त्यो खोजी गर्नु नै सर्वोत्तम सबैको हितमा छ।
हजुर।
र उनले पनि, हृदयेन्द्रहरूले पनि र राजा ज्ञानेन्द्रहरूले पनि यो संविधानलाई ओन गर्नुपर्छ।
अह अह यो सरकारको विकल्प खोज्ने बेला भएको छैन त्यसो भए होइन डाक्टर साहब?
अहिले त यस्तो छ नि, अब प्रचण्डजीको भर छैन, हाम्रो बाध्यता हो। अब गुटको सरकार भए पनि जसको सरकार भए पनि अब खाँदै गर्छन्, खाँदै गरून्, के गर्नुहुन्छ हजुर? प्रचण्डजीको टुङ्गो भएको भए हुन्थ्यो, हामी पनि लगाएर फ्यालिदिन्थ्यौँ।
अह
अब प्रचण्डजीलाई बनायो कि हामीलाई थुन्न थालिहाल्नुहुन्छ उहाँ त, फेरि बोलाइहाल्नुहुन्छ उहाँ।
होइन, काङ्ग्रेस यदि लचक हुने हो भने त प्रचण्डजी त ब्ल्याङ्क चेकमा सिग्नेचर गर्न सधैँ तयार हुनुहुन्छ तपाईँहरूसँग।
यस्तो सुन्नुहोस् न, अहिले प्रचण्डजीको रिलायबिलिटी, क्रेडिबिलिटी जिरो हो, शून्य, माइनसमा हो। हिजोको प्रचण्ड होइन, हिजो होइन प्रचण्डजीले त यसो छ नि, प्रचण्डजी त पछिल्लो फेजमा भने तपाईँलाई मैले, उहाँ मानसिक रूपमा डिस्टर्ब हुनुभयो, आफ्नै वरिपरिकालाई हान्न थाल्नुभयो नि।
भनेपछि काङ्ग्रेसले पत्याउँदैन प्रचण्डलाई अब।
उहाँलाई 20औँ 25औँ वर्ष सहयोग गरेका साथीभाइलाई सत्ताको उन्मादमा ठोकेपछि पाप गराउँदैन?
अह अह
पाप गराउँछ नि, अनि छानी छानी ठोक्ने फेरि। त्यस कारणले गर्दा अहिले प्रचण्डजीको सरकार बन्दैन, उहाँसँगको गठबन्धन अहिले इमिडिएट हुने स्थिति छैन। अहिले भएकै यही सरकारलाई अब मैले केपी ओलीलाई भेट्न पाएँ त म कन्भिन्स गरिदिन्थेँ, हेर्नुहोस्, म उहाँलाई सम्झाइ पनि दिन्थेँ, उहाँले मलाई समाउ मलाई लाग्छ विश्वास पनि गर्नुहुन्छ, यसले रङ कुरा गर्दैन भन्ने पनि छ होइन।
अह अह अह
अब यो उहाँको पनि पेरिफेरी कस्तो भयो भने यो सबै विदेशी एजेन्टहरूले घेरे जस्तो लाग्यो मलाई।
अह
सचिवालय पनि राम्रो भएन, बिचरा बुढा मान्छे, बिरामी रोगी पनि हो नि एक किसिमले होइन र, 100% स्वस्थ त होइन नि त।
अह अवश्य। होइन।
भनेदेखि उहाँलाई जसरी साथ सहयोग आफ्नो पेरिफेरीले गर्नुपर्थ्यो त्यो पनि गरेन होला होइन।
अह हाम्रो माध्यमबाट प्रधानमन्त्री प्रचण्डलाई तपाईँको सन्देश के, प्रधानमन्त्री केपी ओलीलाई तपाईँको सन्देश के ल भन्नुहोस्, भेट्न पाउनु भएको छैन तपाईँले।
त्यस कारणले यो गभर्मेन्ट पनि केपी ओलीलाई मेरो सन्देश के हो भने यो बजेट चाहिँ उहाँले रिभ्यू गर्नुपर्छ। उहाँले झापाको आफ्नो क्षेत्रमा अनि विष्णु पौडेलका क्षेत्रमा एक दुईवटा हाम्रा काङ्ग्रेसका अर्का गुटका नेताहरूका क्षेत्रमा बजेट फ्यालेर काङ्ग्रेसलाई खुसी पार्छु भन्नुभयो भने यो सरकारलाई हामी दुर्घटनामा लान्छौँ।
निश्चित रूपमा लान्छौँ। हाम्रो निम्ति प्रधान कुरा, शेरबहादुर दाई अथवा केपी ओली अथवा विष्णु पौडेल अथवा म पनि होइन, हाम्रो निम्ति प्रधान कुरा तल गाउँमा, उहाँ तल गाउँमा काम गर्ने, हलो जोत्ने एउटा किसान, एउटा गरिब, एउटा किसान, एउटा सरकारी स्कुलमा पढ्दै गरेको एउटा बच्चा, हाम्रो निम्ति त्यो केन्द्र हो।
अह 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 अह
र तिनको अहितमा भएका विषयमा जो कोही होस्, मेरो पिताजी भए पनि हामी भिड्छौँ,
अह अह तपाईँ त स्ट्रेट फरवर्ड मान्छे डाक्टर साहब है, सिधा सिधा भनिदिनुहोस्, यो बजेट परिमार्जन भएन भने
भिड्ने हो, भिड्ने हो। तपाईँ एउटा कुरा बुझ्नु होला, तपाईँलाई सुन्नुहोस्, प्रचण्डजीको सरकारको तार काटेको मैले हो। अहिलेसम्म केपी ओलीजीको सरकारको तार काट्ने म लागेको छुइनँ, तर बजेटमा गडबडी गरिन्छ, यो हिसाबले अन्याय हुन्छ भने यो तार काटिन्छ,
अह अह बजेट परिमार्जन भएन भने ओली सरकारको तार तपाईँ काटिदिनुहुन्छ।
काटिन्छ, तार काटिन्छ। हामी यता फुचेला नआए हुन्छ, हामी यो तार काट्छौँ, 2-3 महिनाको कुरा
बीपी कोइरालाले मन्त्रालयको अगाडि किसानको फोटो राखेर
हो। बुझ्नुभयो? बीपी कोइरालाले होइन, बीपी कोइरालाले के भन्नुभएको थियो भने मन्त्रीहरूलाई, तपाईँहरूले आफ्नो अफिसमा मेरो फोटो नराख्नुहोस्, as a prime minister BP कोइरालाको होइन, एउटा गरिब किसानको, एउटा गरिब नागरिकको त्यहाँ फोटो राख्नुहोस्, उसको अनुहार हेर्नुहोस् त्यो फोटोमा, र उसका निम्ति, उसका हितका निम्ति तपाईँ काम गर्नुहोस् भनेको थियो।
किसानलाई त पूजा गर्नुपर्छ भन्छ। अह अँ अह अह
र जनताले केपी ओलीप्रति आश गरेको छ। अहिले उहाँ यो राज्यको नेता हो, हाम्रो गार्जेन हो।
अह
अहिले विष्णु पौडेलका मात्रै क्षेत्रमा बजेट लाने कुराको हामी घोर भर्सना गर्छौँ।
अह
बजेट सबैलाई दिनुपर्छ, समन्वयिक हिसाबले दिनुपर्छ, हामी सहयोग गर्छौँ। अर्को खानुहोस् एक दुई वर्ष।
अन्यथा सरकार ढल्छ, यही हो निष्कर्ष होइन डाक्टर साहब?
त्यहाँ तपाईँलाई फेरि भनिदिँदैछु म, मैले तपाईँहरूकै क्यामेरा लिएर गएँ होइन, म केपी ओलीजीकोमा पोहोर यो सरकार ढालिन्छ भन्ने होइन मैले।
अह अवश्य हो हो हो
केपी ओलीजीले रुल गर्नुहुन्छ पहिलो, दोस्रो शेरबहादुर दाइले गर्नुहुन्छ भने होइन, भने पुगो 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 होइन, लेखेर राख्नुहोस्।
अह त्यही भयो, त्यही भयो, पुग्यो। अह
यो सरकारले बजेट रिभ्यू गरेन भने यो तार काटिन्छ, यो सरकार ढाल्नेमा लागिन्छ, ग्यारेन्टी।
अह त्यसपछिको सरकारको नेतृत्व कसले गर्छ?
छोड्नुहोस्, जुनसुकै कम्प्रोमाइज हुन्छ। हामीले बजेट पाउँदैनौँ, जनताले खानेपानी पाउँदैनन्, एउटा पुल बन्दैन, एउटा पुलेसो बन्दैन, एउटा किसानले राहत पाउँदैन भनेदेखि यो सरकार किन चाहियो हामीलाई?
अह अह
ढालिदिन्छौँ हामी भोलि, ढाल्ने बाटोमा लाग्छौँ। छोड्नुहोस्, अल्पमत भए पनि हामीलाई थाहा छ कसरी ढल्छ सरकार। परदेशको पनि हामीले ढालिदिएको 8 जना सांसदले, यहाँ पनि हामी 38 जना छौँ, हामी पुर्याइन्छौँ 50।
अह
कहाँ हुनुहुन्छ तपाईँ? र बजेट नपाउने जतिलाई एक गरिदिन्छौँ हामी।
अह
ए जनतासँग जानु परेन हामी, यस्तो गर्न पाइन्छ यार, हेप्ने, यो हेपाइती सहिँदैन, हेपेको हो यो।
हेपेको फिल भयो तपाईँहरूलाई?
यिनले जे गर्दा हुन्छ भन्ने छैन र सिन्डिकेट माथि बालुवाटारमा बस्ने नेता जति अनि आफू आफू हिसाब किताब गरेर लाने बजेट कहाँ पाइन्छ?
अह
हाम्रो यो लोगो पनि भोट लिएर आएको 23,000 डिफ्रेन्स हो।
अह
भनेपछि तपाईँहरूलाई झोलेहरूले हेपे।
झोले दुइटै साइडका झोलेहरूले हेपे हामीलाई। हामी झोले होइनौँ, हामी विचारका झोले हौँ, हामी बीपी कोइरालाका विचार बोक्ने मान्छे हो।
होइन, तपाईँ त जनताको झोले हो नि, होइन? जनताको सेवक होइन?
बिपीले हामीलाई त्यही भनेको छ, किसानको अनुहार हेरेर काम गर, गरिब किसानको हेर, एक चाक भात खान पाउँछ पाउँदैन बिचराले, राम्रो गरी एक गिलास दुध खान पाउँछ पाउँदैन, एक हल गोरु छन् कि छैनन्, एउटा लैनो गाई छ कि छैन, शुद्ध खानेपानी छ कि छैन, त्यति हेर्देऊ, कमसेकम मिनिमम बेसिक निड के हो त्यो हेर भनेको छ।
अह अह तपाईँको निर्वाचन क्षेत्रका किसानहरूको अवस्था कस्तो पाउनु भएको छ?
बिपीले हामीलाई सिकाएको त्यही हो। कम्पेरिटिभली नेपालको अरू भेगभन्दा हाम्रो किसानहरूको स्थिति राम्रो छ।
के ठाउँ ठाउँमा ट्र्याक्टर किनेर बाँडिदिनु भएको छ तपाईँले?
मैले त छैन, तर हाम्रो एरिया अलि राम्रो, फर्टाइल एरिया हो, उब्जनी राम्रो छ, त्यस कारणले अधिकांश मान्छेहरूले दाल भात तरकारी खान पाएको छ।
अह ट्र्याक्टर नभएर खेत बाँझो छैन होइन?
आजको मितिमा धेरै
पम्प नभएर पानी सिँचाइको अभाव छैन होइन तपाईँको क्षेत्रमा?
होइन, हाम्रोमा खोला नाला पैनीहरू प्रशस्त छन्, चलिराखेकै छ, चल्छ, तर देश सबै त्यो होइन नि त, अरूतिर विकराल स्थिति छ नि।
हजुर।
र हाम्रोमा पनि बजेट चाहिएको छ, बाटो त बनाउनु पऱ्यो साथी, नभए के को सरकार, किन कर तिर्ने यिनलाई?
अह मन्त्रालयको, एउटा मन्त्रालयको वार्षिक बजेट बराबरको बजेट तपाईँ आफै चलाउनुहुन्छ, सुनिल शर्माले त्यहीँबाट चाहिँ आफ्नो क्षेत्रमा हाल्छ भन्ने पो बुझाइ हो कि?
त्यस्तो होइन, एउटा नागरिकले पैसा दिएर बाटो, ठुल्ठुलो बाटोहरू बनाउन सक्छ। मैले आफ्नो गाउँको बाटो त पहिले नै बनाइदिया हो। अब हामीले हेल्थ सेक्टरमा काम गरेका छौँ।
हजुर।
अब नागरिक बिरामी हुनुभयो भने काठमाडौँ, मैले भनिदिएको छु, काठमाडौँ मेडिकल कलेजसम्म आउन पनि साँच्चै गरिब छ भने भाडा दिएर ल्याइदिन्छु, खाना पनि दिन्छु, आए भयो गर्छु।
नागरिकलाई त त्यसरी उपचार गरिदिनु भएको छ, नेताहरूलाई चाहिँ उपचार गरिदिनु चाहिँ गरिदिनु तपाईँ?
बिरामी भए मलाई भन्नु भने गरिदिन्छु, मेरो लागि सबै समान हो।
एउटा जब आँखाको अपरेसन गर्न तपाईँकै पार्टीका नेता चाहिँ सिङ्गापुर जानुभयो भनेर उदाहरण तपाईँ आफै भन्दै हुनुहुन्छ।
होइन, टेक्नोलोजीको लागि त्यो चाहिँ होइन, सेकेन्ड ओपिनियनको लागि जानुभएको शेखर दाई, अपरेसन यहीँ गर्नुभयो, तिलगङ्गामा गर्नुभयो।
अह
सेकेन्ड ओपिनियन हुन्छ नि, डेलिकेटेड चिज हो आई, र हैसियत हुने सक्षमले गर्छन्, अब जसले पनि गर्छ।
अह अह नेताहरू उपचारको लागि विदेश जाने त्यो अवस्थाको अन्त्य कहिले हुन्छ डाक्टर साहब?
सरकारी पैसा लिनु भएन नि, तपाईँ सुन्नुहोस् न, शेखर कोइरालाले सरकारी पैसा लिएर जानु भएन नि, बुझ्नुभयो?
बुझेँ मैले भन्न खोजेको समग्रमा।
अझ सिङ्गापुरमा पनि म भन्दैछु तपाईँलाई, एज अ डक्टर उहाँ भिसी भएको कारणले, पूर्व भिसी भएको कारणले मैले सुनेको सिङ्गापुरको हस्पिटलले पनि उहाँलाई फ्री गरिदियो।
अह अह सिङ्गापुरको अस्पतालले समेत शेखर कोइरालालाई फ्री।
कोइराला हो नि हजुर, कोइराला उहाँ इजरायलमा फ्री हुन्छ कोइरालाहरूको, अमेरिकामा फ्री हुन्छ। त्यो त बीपी कोइराला, कृष्णप्रसाद कोइरालादेखिको कोइराला हो, नक्कली कोइराला होइन नि त, ओरिजिनल मेन स्ट्रिम कोइराला हो, संसारले मान्छ।
मेरो अन्तिम प्रश्न के डाक्टर साहब, अन्तिम प्रश्न निकै लामो कुराकानी गरियो। देशका नेताहरूले यही देशमा स्वास्थ्य परीक्षण गराउने दिन कहिले आउँछ, कसरी आउँछ, के कुराले रोकिराखेको छ र उनीहरू चाहिँ विदेश दौडेको दौडेछन् उपचारका लागि, भन्नुहोस् त।
अनि यसो त्यस्तो म एक्जाजरेट पनि गर्दिनँ। जस्तो केपी ओलीले सेकेन्ड किडनी ट्रान्सप्लान्ट नेपालमा गर्नुभयो होइन, यो तपाईँ नेपालीका निम्ति सबभन्दा ठुलो गर्वको कुरा हो, यो त जोक होइन नि त हो।
हो हो होइन
अब पहिलो किडनी ट्रान्सप्लान्टमा नेपाल त्यति सक्षम थिएन।
अँ
आजका मितिमा नेपाली नेताहरू कोही पनि विदेश जान जरुरी छैन किडनी ट्रान्सप्लान्टमा, तर हार्ट र लङ ट्रान्सप्लान्ट त नेपालमा सुरु भएको छैन।
अँ
जानु पऱ्यो, गर्नु पऱ्यो भने त जानु पऱ्यो होला नि त, जानु पऱ्यो।
पर्यो
केही केही सुपर स्पेसिलिटीमा नेपाल अलिकति अहिले पनि पछाडि छौँ हामी है। जस्तो क्यान्सरको ट्रिटमेन्टमा नेपालभन्दा भारत अगाडि छ, भारतभन्दा सिङ्गापुर अगाडि छ, सिङ्गापुरभन्दा अमेरिका अगाडि छ।
अँ अँ
भनेपछि मान्छेले आफ्नो जीवनलाई अन्तिम केन्द्रमा राखेर हेर्छ।
अच्छा
तपाईँलाई पनि परेको छैन नपरोस्, मलाई पनि नपरोस्, पर्या दिन हेर्छ र सक्षम छ भने मान्छे जान्छ, आफ्नो एप्रोच खोज्छ जान्छ होइन।
हो
मनिषा कोइरालाको उहाँको ट्रिटमेन्ट अमेरिकामा नभएको भए तपाईँ लेखेर राख्नुहोस्, उहाँ अहिलेसम्म नबाँच्न सक्नुहुन्थ्यो बिचरा।
अँ
तर दोस्रो जिन्दगी त पाउनुभयो नि।
पाउनुभयो।
हामीले हाम्रो बीपी कोइरालाको नातिनी मनिषा कोइरालालाई हाम्रो आँखा अगाडि झलझली अहिले पनि हेर्ने अवसर त गुमाएका छैनौँ नि।
हो
यी कुनै मराले गरी खाएनन् भने ए काङ्ग्रेस पार्टीमा भोलि चाहिँ उहाँलाई ल्याएर नेता बनाउनु पर्ने हो कि?
अँ हो
दिन भन्न सकिँदैन। बुझ्नुभयो मैले भनेको कुरा?
हो सकिँदैन।
दिन भन्न सकिन्छ? तिब्बतमा बुझ्नु भएन कि? तिब्बतमा लगेर चाहिँ जो आकाशबाट आएको झरेको मान्छे भनेर यस्तो कहाँभन्दा यहाँ देखाउँछ भनेर भनेको भरमा 8औँ शताब्दीमा चाहिँ राजा बनाएको इतिहास छ यहीँ तिब्बतमा।
अह
यस्ता कयौँ इतिहास छन् हाम्रा। त्यही कारण हाम्रो पार्टीमा पनि कोही मरेर कसैले गरी नखाने भए, भ्रष्टाचारै गरेर हिँड्ने भयो भने त यो बिपीको पार्टी हो।
अह
भोलि मनिषा कोइरालालाई नेतै बनाउनुपर्छ कि हामीले पनि। टुङ्गो छ, हरेक कुरा असम्भव छैन भनेदेखि।
छैन। अह
तर हामीले मनिषा कोइरालाको ट्रिटमेन्ट चाहिँ अमेरिकामा उहाँले गर्न नसकेको भए आज हामीले मनिषा कोइराला जस्तो राम्रो एउटा मान्छे होइन, एउटा एक्ट्रेस, विश्व बजारलाई नेपाललाई चिनाउने एउटा हिरोइन त गुमाउँथ्यौँ नि।
अह हो हो
र राम्रो हाम्रो बीपी कोइरालाको एउटा परिवारको एउटा सदस्य गुमाउँथ्यौँ नि होइन। सुजाता दिदीको उपचार मलेसियामा नभएको भए। त्यही कारणले सबै नेताले बाहिर उपचार गरे भनेर पनि गाली नगरौँ, रोग हेरेर हुन्छ। अब एउटा एपेन्डिसेक्टोमी गर्न होइन, एउटा चाहिँ पित्तथैलीको ढुङ्गा फाल्न जान थाल्यो भने चाहिँ त्यसलाई हामीले गाली गर्नुपर्छ।
अह
हामी नै सक्षम छौँ।
अह
केही केही डिजिजहरू छन् जसको उपचारमा हामीभन्दा अरू पनि माथि छन् र त्यो पाएको सुविधा जसले लिए पनि हुन्छ।
अह हुन्छ डाक्टर साहब, महत्त्वपूर्ण कुराकानीका लागि समय दिनुभयो, हामी आभार व्यक्त गर्छौँ। Thank you very much यहाँलाई।
त्यो किसिमको इन्भाइरोमेन्ट, त्यो किसिमको शिक्षा प्रणालीलाई र त्यो किसिमको जनता हामीले एवारनेस बनाउनु पर्ने अहिलेको आवश्यकता छ। यसरी मात्रै हेर्नुहोस्,
अब यो केन्द्रको सरकार त विघटन भयो होइन, पार्लियामेन्टले बनाएको सरकार, पार्लियामेन्ट नै डिजल्भ भयो। तर प्रदेशको संहिता अहिले पनि छ यथावत रूपमा। यो आन्दोलनको माग थियो भने के थियो भने प्रदेश पनि खारेज हुनु पर्यो भन्ने पनि थियो। एकातर्फी तबकाले, एउटा ठुलो तबकाले भनिरहेको थियो प्रदेश डिजल्भ गर्नु पर्यो भनिरहेको थियो। यो साँच्चीकै नेपालमा अब प्रदेश पालन नसकिने भएको, यो त सेतो हात्ती भयो भनेर धेरैले विश्लेषण गर्छन्। के राख्न उचित छ अब प्रदेश?
होइन, नेपाल जस्तो देशमा, सानो देशमा, थोरै पपुलेसन भएको देशमा यो प्रदेशको आवश्यकै थिएन, होइन। तर हामीले राख्ने इच्छा त जागरण गरायौँ, हामीले सत्ता बनाउने त गरायौँ, पुल्कायौँ नि, पुल्काएनौँ। नेपालको अनावश्यक बजेट खर्च भयो कि भन्न भयो नि। तसर्थ अब के हो भने प्रदेश खारेज गरेर हुँदैन, फेरि विखण्डनको माग उठ्न छ। अब हेर्नुहोस्, यो कुरा हामीले बुझ्नुपर्छ। छुट्टै स्वायत्त राज्यका कुरा उठ्छन्, विखण्डनका कुराहरू उठ्छन्, जात उठ्छन्।
जात जाति भाषा भाषीका आन्दोलन सुरु हुन्छन्,
त्यसकारण के हुनु छ भने सानो एडमिनिस्ट्रेटिभ प्रदेशहरू हामीले बनाउनुपर्छ। त्यसलाई मुख्यमन्त्री भन, मन्त्री भन, सानो एडमिनिस्ट्रेटिभ त्यो चाहिँ नि जसले काम गर्न सकोस्, जनताको योजना सिलेक्सन गर्न सकोस्, योजना मोनिटरिङ गर्न सकोस्, प्राकृतिक स्रोत र साधनको संरक्षण गर्न सकोस्, सही तरिकाले वितरण गर्न निम्ति गर्न सकोस्, त्यस्तो किसिमको प्रदेश हामीले बनाउनुपर्छ।
त्यसको चयन कसले गर्ने त?
जस्तै यसको बारेमा एडमिनिस्ट्रेटिभ तरिकाले जाँदा पञ्चायतमा यसको राम्रो थियो, राजा महेन्द्रले बनाएको स्ट्रक्चर 5 विकास क्षेत्र थियो, त्यो राम्रो थियो, त्यसलाई एडमिनिस्ट्रेटिभ रूपले हेरिएको थियो होइन।
जनताले गर्ने कि सरकारले गर्ने?
स्थानीय तहलाई हामीले जनप्रतिनिधिमूलक बनाउने, प्रदेशलाई एडमिनिस्ट्रेटिभ रूपले बनाउने, केन्द्रलाई जनप्रतिनिधिमूलक बनायो भने त्यसले मुलुकमा काम पनि गर्न सक्छ, नियन्त्रण पनि गर्न सक्छ होइन। त्यसले चाहिँ नि मुलुकलाई अगाडि बढाउन पनि सक्छ भन्ने कुरा मलाई लाग्छ। तर कसैलाई यसको बारेमा छलफल छ गर्यो भने पनि आफ्नो विचारहरू राख्न पाइन्छ
यो आन्दोलनले गरेको एउटा कुरा भनेको हजुरबुवा पुस्तामा भएको राजनीति अब नाति पुस्तामा सिफ्ट भयो भनेर भन्छन् होइन। अब चर्चा परिचर्चा नाति पुस्ताको धेरै हुन थाल्यो, राजनीतिको केन्द्रमा नाति पुस्ताका बहसहरू सुनिन थाले।
होइन।
भन्दा यो राजनीति साँच्चीकै पुस्तामा निर्भर हुन्छ कि इच्छा शक्ति र विचारमा निर्भर हुन्छ कि केमा निर्भर हुनुहुन्छ डाक्टर साहब? हिजो एकजना सञ्चारकर्मीले तपाईँलाई प्रश्न गर्नुभयो, तपाईँले कहिले सन्यास लिने, राजनीति कहिले छोड्ने, तपाईँलाई नै भन्नुभयो।
म अलिअलि रिसाए पनि मेरो साथीहरूले धेरै चित्त पनि दुखाउनु भएको छ। चन्दाई रिसाउनु भन्दा त्यसलाई मैले खेद प्रकट गर्न चाहन्छु। तर राजनीति भनेको पुस्ता होइन, जोसँग इच्छा शक्ति छ र जो इमान्दार छ उसले नेतृत्व गर्ने हो। यस कुरामा नेपालमा एउटा बहस चलेको थियो। पत्रकारहरूले मदन भण्डारीलाई सोध्छन्, मदनजी तपाईँलाई सबैभन्दा मनपर्ने नेता को हो भन्दा उहाँले के भन्नुभएको छ भने मलाई बीपी कोइराला मनपर्छ। किन भन्दा बीपीले मुलुक बनाउने सपना देख्न सक्नुहुन्छ। त्यसकारण मैले भनेको थिएँ, if you have any dream to achieve you are young, if you don't have any dream to achieve you are not a young. तिमीलाई मुलुक बनाउने कुनै इच्छा शक्ति भएको सपना छ भने तिमी युवा हो, छैन भने तिमी युवा होइनौ भन्ने थिए। त्यसलाई राजनीतिमा पुस्ताले हेरिँदैन। जस्तै भारतमा 1 अरब 40 करोड जनसङ्ख्या छ, त्यहाँ चाहिँ 75 भन्दा माथिको नेतालाई जनताले चाहिँ चुनेका छन्, 3 पटक भयो, 15 वर्ष हुँदैछ। चिनमा चाहिँ नि 85 वर्षकै नेता हुनुहुन्छ जो कम्युनिस्ट पार्टीको पोलिट ब्युरोबाट बन्नुहुन्छ होइन, आजीवन हुनुहुन्छ।
रसियामा त्यस्तै छ।
डेमोक्रेसीमा चाहिँ नि परिवर्तन हुन्छ जनताबाट, कम्युनिस्ट मुलुकहरूमा परिवर्तन हुँदैन, तर उनीहरूले मुलुक बनाएका छन्। रसियामा 80 वर्षकै मान्छे राष्ट्रपति हुनुहुन्छ, कैयौँ 30 वर्ष भइसक्यो। अमेरिकामा बदलिन्छ, अहिले ट्रम्प हुनुहुन्छ जो 82 वर्षको हुनुहुन्छ। केवल पुस्ता भनेको होइन, नाति र पलाती हजुरबा भनेको होइन, जससित मुलुक बनाउने इच्छा शक्ति, इमान्दारिता र सपना छ गर्न सक्छ त्यसलाई भनिन्छ
तर युथ लिडरहरू प्राइम मिनिस्टर भएका देशहरू पनि त थुप्रै छन् नि, फेरि राम्रो गरिरहेका देशहरू।
होइन। त्यसलाई युथ होइन, युथ भन्ने युथ जसको इच्छा शक्ति छ हुन्छ। जस्तै सुनक बेलायतको प्रधानमन्त्री भए, अहिले चाहिँ नि माइक्रोसफ्टमा काम गर्न गए नि होइन। जापानमा अहिले महिला यङ लेडी आउनुभयो होइन। त्यसमा पुस्ता भन्ने होइन, तपाईँ जे गर्नु तपाईँसित इच्छा शक्ति हुन पर्यो र इमान्दारिता हुन पर्यो, तपाईँले मुलुक बनाउने सपना राख्न पर्यो कि त्यो पुस्ता भन्ने होइन। तपाईँ के गरेर 5 वर्षमा मुलुकलाई सम्पन्न बनाउन सकिन्छ र कसरी गर्नुहुन्छ भनेर तपाईँले आफ्नो कुरा राख्नु, जनतासित जानु, इलेक्टेड भएर मुलुक बनाउनुहोस्। यहाँ शब्द खेलाउने, कुरा खेलाउने, अरूका शब्दमा नाचेर सोसल मिडियामा कराएर मुलुक बन्दो रहन्छ नि। बन्ने त अहिलेसम्म बनिसक्थ्यो नि
आहा
होइन।
आहा।
अमेरिका बन्नुभन्दा 8 वर्ष अगाडि पृथ्वीनारायण शाहले बनाएको नि। 20 वर्षको केटाको कत्रो इच्छा शक्ति रहेछ मुलुक बनाउने पृथ्वीनारायण शाहको। हामी त कुरा मात्रै गर्ने, शब्द मात्रै खेलाउने, एनजिओका पैसा लिने, सायर गर्ने, उनका शब्द लिएर खेलाएर जनतालाई झुक्क्याउने त्यो होइन। अब मुलुक बनाउन त्यति मात्रै हो मेरो भनाइ, कुनै कुरा होइन। चन्द्र भण्डारी हुने कि को बन्ने भन्ने कुरामा झगडा गर्नु कुनै आवश्यकतै छैन।
तर एउटा वैचारिक मत के हुन्छ भने डाक्टर साहब, यो पनि मेरो तपाईँलाई एकदमै महत्त्वपूर्ण प्रश्न, बिचको पुस्ता, यो 40 वर्षदेखि माथिको पुस्ता, 60 वर्ष मुनिको पुस्ता नेपालको राजनीतिमा यो भन्ने भने अझ भन्ने भने 74 साल पछाडि, 72 साल पछाडि, संविधान निर्माण पछाडि आजसम्म जुन पुस्ताले पोलिटिक्स हाइज्याक गर्नु पर्थ्यो त्यो चाहिँ गर्न सकेन।
यस्तो हो नि, मेरै कुरा लिनुहोस् न। अब नयाँ पुस्ता आयो, मलाई भन्नु, मलाई भन्नु, मलाई भन्नु, मेरो म पछाडि पनि युवा आयो, म अगाडि पनि राजनीति गर्ने भएँ, म बिचमा स्यान्डविच भएँ नि, मेरो पुस्ता सबैभन्दा स्यान्डविच भयो नि।
नेपाली कङ्ग्रेसमा त आज चन्द्र भण्डारी सभापति हुनुपर्ने हो नि त।
दुई चारजना यताउति गरेर मन्त्री भएको कारण त्यो ठुलो कुरा होइन क्या, मुलुकको नेतृत्व गर्न मिल पाएनौँ नि हामी। एकातिर गिर्जाबाबुदेखि लिएर शेरबहादुरले पेले, अब त्यसलाई चाहिँ नि युवा पुस्ताले खोज्दै खोज्दैछ। म त सर्भाइभल, डार्विनको सिद्धान्त अनुसार सर्भाइभल अफ the फिटेस्टमा छु क्या, कसरी लड्ने भन्नेमा। यसरी हेरेको, यसरी हेर्नुपर्छ। लड्ने जो लड्न सक्छ, जसले सर्भाइभ गर्छ ऊ अगाडि बढ्छ। यसरी पनि हेर्नुपर्छ कि डार्विनको सिद्धान्तलाई पनि हामीले मान्नुपर्छ।
तपाईँहरूको पुस्ता स्यान्डविच बन्यो होइन, आफै भन्नुभयो नि त।
स्यान्डविच हो एकदम, म आफै स्यान्डविच हुँ।
त्यस पछाडि आएको अब अहिले अर्को पुस्ता गगन थापाहरूको पुस्ताबाट पनि पुस्तान्तरण भएर अब त नाति पुस्तामा गइसकेको राजनीति भन्ने छ।
अब बोली मुख चलाएर हुँदैन, हेर्दै जाऊँ न, अनावश्यक फाल्टु कुरा गरेर केही पाइ छैन क्या।
है के
यो हेर, मैले तपाईँलाई जे भन्नुपर्ने कुरा हो धेरै कुरा भनिसकेँ।
इच्छा शक्ति भएका, जनताको विश्वास नगुमाएका केही राजनीतिक पात्रहरू नेपाली कङ्ग्रेसभित्र छन्, त्यसमा तपाईँ
त्यो चाहिँ म हत्तरी म छु, मैले परीक्षा दिन नपाएपछि के गर्ने पास र फेलको? मैले परीक्षा दिन पाएको भए पो चन्द्र भण्डारीले डिस्टिङसन ल्यायो कि पास मात्रै भयो कि प्रमोटेड भयो कि फेल भयो भन्ने थाहा हुन्छ। मैले त मेरो नेपालको राजनीतिमा परीक्षै दिन पाइनँ नि।
इक्जाम हलबाट बाहिर राखियो तपाईँलाई जहिले पनि।
जस्तै मेरो भन, मैले तपाईँलाई मेरो जिल्ला, तपाईँ त स्याङ्जा हुनु हो नि, तपाईँ जानुहोस् त नेपालमा कुनै ठाउँ रेलीको जति तिनमुखे पुल छ, कसैले बनाउन सकेनन् नि।
हो हो छैन।
हाम्रो त त्यो दृष्टिकोण त रहेछ नि। यस्तै अरू हामीले सदनमा भनेको नेपाली जनतालाई प्राकृतिक स्रोत र साधनमा जोड, हाइटोमा चाहिँ नि 2% चाहिँ नि सीमान्तकृत वर्गलाई सेयर देऊ भने कि भन्न। त्यो हुने बित्तिकै त नेपाल त 5 वर्षमा गरिबीबाट अन्त हुन्छ नि, गर्न पर्दैन। त्यो नीति पनि ल्यायो, तर प्रधानमन्त्री कसैले पनि त्यसको बारेमा हामीले यस्तो नीति ल्यायौँ, अब हामी गरिबीबाट मुलुकलाई मुक्त गराउँछौँ, अब तिमी स्वदेशमा या विदेशमा बस्ने यही युवाहरू हो, तिमीहरूले 49% लगानी गर्न पाउँछौ, आऊ लगानी गर, तिम्रो पुँजीको सुरक्षा हामीले गर्छौँ भनेर कसैले भनेन नि। भन्यो सबै अलि बनिहाल्यो भने पनि कमिसन खान पाइन्न कि भनेर त्यस्तो स्थितिमा लग्यो। त्यस कारणले मैले भनेको मुलुक बनाउने सपना भनेको त्यसै भनेको होइन मदन भण्डारीले, मैले त्यसै कुरा यो कुरोलाई अनुसरण गरेर तपाईँहरूसित भनेको होइन, यो कुरा बुझ्नु पर्यो।
होइन, तर एक्सेप्ट जो जतिले गरे नगरे पनि आउनु त थर्ड पुस्तामा त आयो नि त राजनीति अहिले।
छोडिदिनुहोस्, को आउँछ चुनाव हुन दिनुहोस्, त्यसपछि थाहा हुन्छ। जनता कहाँ जान पर्यो, यहाँ काठमाडौँमा बसेर तपाईँसित कुरा गरेर त भएन, जनतासित जान पर्यो। जसले जित्छ, जुन पुरुष जसले जित्छ त्यसलाई यसो स्वीकार गरौँला कि। नाति आयो भने त हजुरबाले गौरवै गर्नुपर्छ नि। मेरो नाति प्रधानमन्त्री भयो, मन्त्री भयो भनेर घर बसेर हजुरबाले गौरव गर्दैन। विदेश भएका छोराछोरीले आमा बाउलाई हजुरबुवालाई पठाइदिँदा ए मेरो स्वेटर मेरो नातिले पठाइदिएको, मेरो नाति त बेलायतमा छ, अमेरिकामा छ, घर बनाएको छ, नाति नाति बनाइसक्यो भने गौरव गर्दैन। नाति पुस्तासित आएछ भने म सलाम गर्छु, गौरव गर्छु। उहाँले सहयोग माग्नुभयो भने विचारको चिन्तनको भने हामी तयार छौँ।
पहिले के बहस हुन्थ्यो भने डाक्टर साहब, काङ्ग्रेसभित्र गगन थापाले के गर्दैछन्, विश्वप्रकाशले के गर्दैछन्, मैले थोरै थोरै जो
अब मैले तपाईँलाई हेर्छु भनौँ, यसलाई यसलाई कट गर्नुहोस्, यो शब्दै नसुन्नुहोस्, यो कुरै म कसै व्यक्तिका मलाई कुरै नगर्नु,
अब अहिले बहस के हुन थालेको छ भने जेनजीका प्रतिनिधिहरू रक्षा बमले के बोले, मिराज ढुङ्गानाले के बोले, प्रवेश दाहालले के बोले, समाचारको केन्द्र त्यो बन्न थालेका छन्।
अरू गरौँ।
भनेको
अब बाबा एउटा बच्चाले आएर नेपालको राजनीतिमा चासो राख्ने, हामी यो गर्छौँ भन्ने कुरा त भविष्यलाई त हामीले स्वागतै गर्नुपर्छ नि। तिनी अहिले आउँछन् कि भोलि आउँछन् कि फेरि आउँछन् कि गर्नु। अहिले युवाहरू विदेशीका बेलामा युवा पिँढीले राजनीति बहस गर्नु, त्यसलाई सिक्न खोज्नु त एकदम स्वागतयोग्य कुरा हो कि। यसलाई त मैले तपाईँलाई एकदम खुसी छु म, यी धेरै राम्रो पक्ष हो नि।
राम्रो पक्ष हो यो। त्यसो भए भनेको राजनीतिक पुस्ता त कम्तीमा जन्माउँदैछ होइन?
तपाईँ हिँड्नुभयो भने न ठेस लागेको थाहा हुन्छ, तपाईँ पढ्न थाल्नु भने पास फेलको थाहा हुन्छ, तपाईँले पौड्न जानु भने न पौड्न जाने छु जाने छैन भन्ने थाहा हुन्छ।
हो हो।
युवा पुस्ताले राजनीति कुरा गर्छु भन्ने पनि खेल्दाखेरि राजनीति त्यो चाहिँ नि समुद्रमा खेल्दाखेरि उनीहरूलाई थाहा हुन्छ।
पौडन त खोजे नि, घर सुत्नुभन्दा पौडन त खोजे नि राजनीतिमा। भेरी नाइस, भेरी गुड,
भनेको राजनीतिको पुलमा पोखरीमा हामफाले स्विमिङ पुलमा
स्वागत छ, फाल्यो, राम्रो कुरा हो।
अब
जसले पौडिन सक्छ ऊ आउँछ, जसले सक्दैन आफ्नो पेसा उमेरमै आफ्नो अर्को पेसामा लाग्छ, सक्छ।
जङ्गार तर्न सक्नु पर्यो।
हामी जस्तो जन्मेदेखि अहिलेसम्म राजनीति गर्न परेन, हामी त दुःख पायौँ नि, त्योबाट उनीहरूले पनि सिक्छन्।
यो अहिले काङ्ग्रेसभित्र दुईवटा बहस छन् डाक्टर साहब।
ल,
अब शेरबहादुर देउवाले सहजै नेतृत्व कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई हस्तान्तरण गर्नुभयो, अरू नेताहरूले नगरिरहेको कन्टेस्टमा शेरबहादुर देउवाले उदाहरणीय काम गर्नुभयो भन्नलाई कुनै हिचकिचाउनु परेन। भरे शेरबहादुर देउवाका सवालमा पनि अनेक प्रश्नहरू छन्। अब काङ्ग्रेसभित्र विशेष महाधिवेशन गर्ने कि नियमित महाधिवेशन गर्ने, यी दुईटा कुराको गोलचक्करमा काङ्ग्रेस फँसेको छ। के गर्ने अब काङ्ग्रेसले?
हाम्रो पार्टीमा कङ्ग्रेसको विधानअनुसार शेरबहादुरजीले जो बाटो अँगाल्नु भएको छ यो अत्यन्त उदाहरणीय राम्रो बाटो हो। उहाँलाई म आभार व्यक्त गर्न चाहन्छु। जहाँसम्म विशेष अधिवेशन र रेगुलर अधिवेशन गर्ने भन्ने कुरा छ, विशेष अधिवेशन त्यसको निम्ति गरिन्छ पार्टीमा 2 वर्ष 3 वर्ष समय भएको भए, किनभने बचेको समयको निम्ति पनि विशेष अधिवेशन गर्ने एक। दोस्रो चाहिँ नि पुरानो प्रतिनिधिबाट गर्ने हो, नयाँ प्रतिनिधि ल्याएर अब नयाँ मान्छे ल्याएर
नयाँ महाधिवेशन प्रतिनिधिहरू बन्ने होइनन्।
गर्ने होइन, पुरानोबाट गर्ने हो। तपाईँले जेनजी आयो भन्नुहुन्छ, जेनजीले आन्दोलन गर्यो भन्नुहुन्छ, त्यो जेनजी त पार्टीभित्रै छन् नै जेनजीहरू त, तिनीहरूलाई ल्याउन पर्ने होला नि, होइन?
कङ्ग्रेसभित्र पनि छ।
त्यसकारण अर्को कुरा मङ्सिरमा हुने भइसकेपछि एक महिनाको निम्ति महाधिवेशन त हुन्न। पुराना महाधिवेशन काठमाडौँमा भेला गरेर एक महिनाका निम्ति पार्टी सभापतिको चुनाव गरौँ भन्न त हुँदैन। तसर्थ हामी रेगुलर महाधिवेशनको निम्ति जानुपर्छ भन्ने मलाई लाग्छ। जहाँसम्म सिग्नेचर भएको कुरा छ, प्रतिनिधि आएका छन्, त्यो चाहिँ नि हाम्रा निर्णायक सबैभन्दा शक्तिशाली निकाय हुन्, तिनीहरूको पनि सम्मान गर्न पर्यो। त्यसलाई आलोचना गरेर गाली गरेर हुँदैन। तिनले गर्दा जसलाई महाधिवेशन गर्न हुँदैन भन्ने थियो नि, तिनलाई यो सिग्नेचरले प्रेसर गर्छ छिटो गर्नका निम्ति। दोस्रो, अहिले नेपालको राजनीतिमा यस्तो अस्थिरता थियो, अब यस्तो मारकाट जलन यस्तो थियो नि, त्यो बेलामा पार्टी छोड्ने मान्छेहरू धेरै थिए। अब हामीले नयाँ पुस्ताले नेपाली कङ्ग्रेसलाई लिन्छौँ ल हस्ताक्षर गरौँ अब भन्दाखेरि पार्टी छोड्ने कुरालाई पनि यसले रोकेको छ। अब कुन समयमा यो सिग्नेचर गर्न पर्थ्यो भन्ने कुरा प्रश्न छ। केन्द्रीय समितिको मिटिङ बसेर यदि महाधिवेशन नगर्ने भए भए यो गरेको भए हुन्थ्यो कि भन्ने कुरामा होइन हामी छलफल गर्न सक्छौँ। यति कुरा
भनेको महाधिवेशन चाहिँ नियमित नै हुनुपर्छ भन्ने धारणा हो तपाईँको। समय भयो।
मेरो होइन कि सबैको धारणा यही हो, सबैको यही हो। एक महिनालाई गर्ने त महाधिवेशन प्रतिनिधि ल्याएर सभापति चुन्ने
मेजर पार्टीहरूको एउटा फङ्सनल कुरा के छ भने डाक्टर साहब, नयाँ पात्रहरूलाई राजनीति गर्न अत्यन्तै कठिन छ। यसलाई हजुरले पनि कन्सिडर गर्नुहुन्छ होला।
होइन, नयाँ पात्र होइन कि राजनीति गर्न नै कठिन छ। यो डेमोक्रेसीमा क्षमता पनि हुन पर्यो, जनतालाई मोटिभेट गर्नु पर्यो, कन्भिन्स गर्नु पर्यो, होइन?
हजुर।
नत्र त अहिले त अब सोसल मिडिया यसरी वृद्धि भएको छ, सामाजिक सञ्जाल यसरी वृद्धि भएको छ, एउटै प्रश्नमा खाइदिन्छ नि। तपाईँ डिफेन्ड गर्न सक्नु पर्यो नि, तपाईँको विचारको, तपाईँको कर्मको, तपाईँको व्यवहारको, तपाईँको इमान्दारिताको, तपाईँको इच्छा शक्तिको
युवा जस्तो युवा पुस्तालाई समेट्ने सवालमा फङ्सनल सुधार के गर्नुपर्छ त?
परीक्षण गर्न परेन
विधानमा सुधार के गर्नुपर्छ काङ्ग्रेसले?
होइन कि राजनीतिमा युवा भन्ने
नयाँ पात्र फ्याट्टै महाधिवेशन प्रतिनिधित्व बन्न सक्दैन आजको पोलिटिक्समा।
बन्न सक्छ, त्यसमा हाम्रोमा केही छैन। सबै यो नेपालको के नेपाली काङ्ग्रेसको केन्द्रीय समितिमा सबै युवा त छन् नि।
एमालेमा सबै युवा त छन् नि, माओवादीमा सबै युवा त छन् नि, अब भोलि आउने पनि सबै युवा त हुन् नि। तर युवा भनेको उमेर हो कि जोस र जाँगर हो भन्ने कुरा हो कि? अल्छी, दिउँसभरि सुत्ने, अरूका कुरा काट्ने युवा खोज्ने केही, मुलुक बनाउँछु भनेर रिक्स उठाएर सुख सुविधा सम्पन्न त्यो छोडेर अगाडि बढ्ने युवा रोज्ने, त्यो विचार रोज्ने भन्ने मात्रै कुरा हो। यसरी हेर्नुहोस् न तपाईँहरूले पनि कुलचुल कुलचुल लुकुन्जुन प्रश्नहरू सोध्नु भने समाजलाई हामीले कसरी एजुकेट गर्ने त?
होइन, अब आजकै विषय गर्ने भने डाक्टर साहब, 28 वर्षभित्रको समूहले गरेको आन्दोलन भनेर भनिन्छ होइन, घुसपेट भयो, अनेक भयो, सिंहदरबार जल्यो, त आफ्नो पाटो छ। 28 वर्षको उमेर समूहको भित्र राजनीतिक चेतना त केही न केही त रहेछ नि त। हामी
ठिकै छ, यसले राजनीतिक चेतना आउँछ, यसलाई नराम्रो भनेका छैनौँ नि त।
तर त्यो समूह काङ्ग्रेसमा कसरी महाधिवेशन प्रतिनिधि बन्न सक्छ त?
होइन, सबैले खुला, अब सक्रिय सदस्य लिनलाई खुला गरिदिने, रोकटोक नगर्ने, जसले पनि लिन पाउने व्यवस्था गरिदिए त ऊ एउटा प्रक्रियाबाट आउन सक्छ नि। कुनै त प्रक्रिया त अँगाल्न पर्यो नि।
चिर्न सक्छ अहिलेको यो काङ्ग्रेसभित्रको?
बाबा आज नचिरे भोलि चिर्छ नि, एकै दिन हुन्छ।
भोलि चिर्दा त ऊ 40 वर्षको हुन्छ डाक्टर साहब,
होइन, तपाईँलाई कहाँबाट 40 वर्षको हुन्छ?
35 वर्षको होला।
यो राजनीतिमा उमेर हुँदैन। तपाईँले जहिलेसुकै यो कोदालो खन्ने हो, हलो जोत्ने हो, विचार दिने होला नि। तपाईँलाई कहाँबाट छोड्छ उमेरले, कहाँबाट? झन् परिपक्व हुन्छ, झन् अनुभव हुन्छ, झन् दूरदर्शी हुन्छ, झन् खारिएको हुन्छ। ठुलो ढुङ्गा नदीले हान्दै हान्दै गर्दा शालिग्राम बन्यो भनेर रिसाउने, त्यो शालिग्रामको मूल्य धेरै छ नि। ठुलो ढुङ्गालाई होइन, त्यो शालिग्रामलाई घरमा राखेर पुज्छ नि मान्छेले। यसरी पनि सोध्नुपर्छ क्या तपाईँहरूले।
तर 2016 सालमा बन्नुभएको जननिर्वाचित, पहिलो जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइराला 37 वर्षको हुनुहुन्थ्यो प्राइम मिनिस्टर भन्दा, 37-38 वर्षको I think. त्यो पात्रको, त्यो उमेर समूहको पात्र कुनै ग्रेट भिजनरी मान्छे काङ्ग्रेसमा भयो भने आज प्राइम मिनिस्टर बन्न सक्छ?
सक्छ, किन सक्दैन? जनताको मत हामीले ल्याइदिएको घरमा, हामीले जुन डेमोक्रेसी नामको घर बनाएको छौँ, हामीले बनाएको पार्लियामेन्ट छ, हामीले लडेर बनाएको पार्लियामेन्टमा जोसुकै पनि त प्रवेश गर्नुपर्छ। सीके राउतले पार्लियामेन्टमा प्रवेश गर्दा दिन पहिलो स्पिचमा भन्नुभएको थियो, तपाईँहरूले बनाइदिएको घर थियो र आज म त्यो घरभित्र प्रवेश गर्न पाएँ। यी शहीदहरूलाई आभार व्यक्त गर्न चाहन्छु, यो डेमोक्रेसीका लड्ने व्यक्तिहरूलाई सम्मान गर्न चाहन्छु भन्नुभएको थियो। हामीले 25, 30, 35, 40 वर्षका युवाहरूलाई प्रवेश गर्नका निम्ति हामीले जवानी दिएर, रगत दिएर, सुख शैललाई बहिष्कार गरेर हामीले घर बनाइदिएका छौँ। त्यो घरभित्र जति वर्षको मान्छेले पनि आफ्नो इच्छा शक्ति देखायो, आफ्नो प्रतिभा देखायो, आफ्नो इमान्दारिता देखायो भने प्रवेश गर्न सक्छ। यसमा कसैले रोक्न सक्दैन।
तर हिजो नेविसङ्घको डाक्टर साहब, हिजो नेविसङ्घको राजनीति गर्दा गर्दै गरेका पात्रहरू, अखिलको राजनीति गरेका एमाले भित्रबाट तिनै पात्र छोडेर राष्ट्रपातिर गए, तिनीहरू नै सांसद भए। उनीहरूले सम्भावना देखेनन् कि म काङ्ग्रेसबाट सांसद बन्न सक्छु, मैले टिकट पाउन सक्छु, म चुनाव लड्न सक्छु। त्यो गोलचक्कर त छ नि डाक्टर साहब, जति जे जे भने पनि।
गोलचक्र नहुने कहाँ छ र? मेरो मनभित्रै गोलचक्र छ, मेरो सोचाइमा गोलचक्र छ, म आफै कन्फ्युज छु। त्यसबाट निस्किएपछि न म चन्द्र भण्डारी हुन्छु। यो प्रकृति सबै त्यही त हो नि। समुद्रमा चाहिँ नि नदीमा दुध हुन्छ, त्यसलाई हाँसले नै निकाल्न सक्छ, सबैले निकाल्न सक्छ भने त्यस्तै यो राजनीतिमा पनि सही तत्त्व निकाल्न पर्यो। सबै प्रधानमन्त्री हुने हो र भने यो मुलुक र यो ब्रह्माण्डको नेतृत्व गर्नका निम्ति, अगाडि बढाउनका निम्ति एउटा व्यक्तिको काफी छ क्या। यति कुरा बुझ्नु पर्यो क्या।
अब हजुरले एउटा स्टेटमेन्ट दिनुभएको छ, अब संसद चाहिँ पुनर्स्थापना गर्नु पऱ्यो भनेर भन्नुभएको छ। जुन संसदलाई अहिलेका नयाँ पिँढीले देख्ने रुचाएनन्, जुन संसद भ्रष्टहरूको अखाडा भयो भन्ने भयो, केही भरे तपाईँहरू जस्ता चामलका बिया पनि त्यो भित्र हुनुहुन्थ्यो, त्यो संसद देख्न नरुचाएर जलाइदिए। अब त्यही संसद पुनर्स्थापना गर्ने भनेर भनिरहँदा यसका आधार कारणहरू के हुनसक्छ? संसद बिउतायो भने त्यसले चाहिँ के का लागि बिउताउने, त्यसको म्यान्डेट के हो, प्रकाश पारिदिनु पर्यो डाक्टर साहब।